नमस्कार। रेडियो हाम्रो पाइला र अनलाइन टिभीको संयुक्त आयोजनामा जाजरकोट बहस कार्यक्रम आरम्भ भएको करिब 6 वर्ष पुरा भएको छ। यस 6 वर्षको ऐतिहासिक अवसरमा नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्य खड्क बिसी हाम्रो स्टुडियोमा आमन्त्रित हुनुहुन्छ। जाजरकोट जिल्लाको ऐतिहासिक, धार्मिक, सांस्कृतिक र परम्परागत लोक संस्कृतिको विशेष जगेर्ना र उत्थान गर्ने उद्देश्यका साथ राजनीतिक चर्चा र परिचर्चाको समदूरीका रूपमा, समस्थलका रूपमा हामीले जाजरकोट बहसलाई आरम्भ गरेका छौँ। विगत लामो समयदेखि जाजरकोटी भाषा र संस्कृतिको उत्थान गर्ने मनसायका साथ जाजरकोटको विकास र निरन्तरतालाई राज्यसँग जोड्ने उद्देश्यका साथ हामीले यो जाजरकोट बहस कार्यक्रम आरम्भ गरेका हौँ। नेपालको राष्ट्रिय राजनीतिमा हरेक परिवर्तनको मोडमा र हरेक परिवर्तनको लाइनमा विद्यार्थीहरूको ठूलो भूमिका हुने गर्छ। सञ्चार माध्यमहरूले त्यसलाई लिपिबद्ध गर्ने गर्छन्, विद्यार्थीहरू अभियानको अभिभारा पुरा गर्ने गर्दछन्। आज त्यही राष्ट्रिय अभिभारा पुरा गर्ने नेपालको सशक्त विद्यार्थी सङ्गठन नेपाल विद्यार्थी सङ्घ, जसले नेपालको राष्ट्रिय राजनीतिमा अहम भूमिका खेलेको छ, प्रजातन्त्रको पुनर्स्थापना गर्न र राणाहरूको जहानिया तन्त्रको समेत अन्त्य गर्नका लागि र प्रजातन्त्रको पुनः बहाली र पुनर्स्थापना र सशक्त रूपमा जनतामा ल्याउनका निम्ति नेपाल विद्यार्थी सङ्घले खेलेको भूमिका र जाजरकोट जिल्लामा नेपाल विद्यार्थी सङ्घले अबको दिनमा गर्ने कार्यदिशा र जाजरकोट जिल्लाको शैक्षिक अवस्थालाई सुदृढ गर्दै सरकारी र निजी विद्यालय बीचमा देखिएको खाडल र धरातललाई नियन्त्रण गर्ने, सबलीकरण गर्ने, भनौँ व्यवस्थित गर्ने सवालमा नेपाल विद्यार्थी सङ्घले उठान गर्ने विभिन्न मुद्दाका विषयमा आज हामीले नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्य खड्क बिसीसँग अन्तर्संवादका लागि स्टुडियोमा आमन्त्रण गरेका छौँ। त्यसअगाडि 2059 सालदेखि पार्टी राजनीतिमा प्रवेश गर्नुभएका खड्क बिसी 2057-58देखि नेपाल विद्यार्थी सङ्घ अर्थात् विद्यालय राजनीतिबाट आफ्नो काम, आफ्नो यात्रा आरम्भ गर्नुभएको हामीले जानकारी पाएका छौँ। हाल 10औं जिल्ला अधिवेशन मूल समारोह समितिका संयोजक, निवर्तमान अध्यक्ष खड्क बिसी, जो जाजरकोटको युवा राजनीतिका ज्वलन्त व्यक्ति हुनुहुन्छ, राजनीतिमा आउँदा विभिन्न पेसा व्यवसायबाट अलि ढिला र अध्ययनलाई पनि त्यति धेरै प्राथमिकता नदिएर नेपालको राजनीतिमा आउने एउटा परम्परागत संस्कारलाई खड्क बिसीले चुनौती दिनुभएको छ। मलाई एकजना विद्वानले भन्नुभएको थियो, राजनीति र प्रशासनमा अध्ययनशील व्यक्तिको आवश्यकता पर्छ। तसर्थ त्यो अध्ययनशीलताको निरन्तरता दिन खड्क बिसीले चुनौती दिनुभएको छ। त्रिभुवन विश्वविद्यालयबाट गणित विषयमा एमएड गर्नुभएको छ, राजनीतिशास्त्रमा एमए गर्नुभएको छ र कानुनको क्षेत्रमा एलएलबी तीन तहको, फरक फरक तीन तहको अध्ययन पुरा गरेर नेपालको राजनीतिमा आफूलाई अग्रसर गराउने खड्क बिसीसँग नेपाल विद्यार्थी सङ्घ जाजरकोटको सन्दर्भमा रहेर कार्यक्रम अगाडि बढाउने अनुमतिका निम्ति म प्रस्तुता प्रकाश देवकोटा दर्शक महानुभावहरूमा अनुमति चाहन्छु। दर्शक श्रोताहरू, हामी विकासको कुरा नारामा मात्र, जुलुसमा मात्र, आमसभामा मात्र गर्ने गर्छौँ। त्यसले जनताको सार्थक मनस्थिति पुरा हुँदैन। आन्दोलन र विभिन्न खालका हिंसात्मक गतिविधिबाट देशको विकास हुन सक्दैन भन्ने कुरालाई गिरिजाप्रसाद कोइरालाले 10 वर्षको युद्ध लडेर आएका, सशस्त्र विद्रोह गरेर आएका समूहलाई पनि राष्ट्रिय मूल राजनीतिमा प्रवेश गराउनुभयो। खड्क बिसी जो गिरिजाप्रसाद कोइराला उहाँको आदर्श पार्टीका नेता हुनुहुन्छ। एसियाको राजनीतिक मापदण्डमा गिरिजाप्रसाद कोइरालाको ठूलो भूमिका छ। करिब 450 वर्ष पुरानो राज संस्थाको विदाई गर्न गिरिजाप्रसाद कोइरालाको ठूलो भूमिका छ। नेपाल धर्मनिरपेक्ष हुँदै बहुभाषिक, बहुसांस्कृतिक र बहुपरम्पराको उद्गम स्थलका रूपमा उहाँको ठूलो योगदान छ। मैले स्मरण गराउन चाहन्छु कि एकपटक नेपालको राष्ट्रिय राजनीतिका अर्का व्यक्तित्व कृष्णप्रसाद भट्टराई, जो नेपाल विद्यार्थी सङ्घको संस्थापक नेता हुनुहुन्थ्यो, भट्टराईसँग यस आरम्भ भएको दशकको सुरुमा उहाँसँग मैले एउटा कार्यक्रममा भेटेको थिएँ। राष्ट्रिय राजनीतिमा सबैभन्दा इमान्दार व्यक्तिका रूपमा कृष्णप्रसाद भट्टराईको नाम चर्चामा आउने गर्छ। नैतिकता र इमानका प्रतिमूर्तिका रूपमा कृष्णप्रसाद भट्टराई, जो नेपाल विद्यार्थी सङ्घको संस्थापक नेता हुनुहुन्थ्यो। म जाजरकोट जिल्ला नेपाल विद्यार्थी सङ्घको इतिहासको चर्चा गरिराख्दा, यसको गतिको चर्चा गरिराख्दा, यसले लिने उद्देश्य र कार्यभारको कुरा गरिराख्दा भट्टराईको यात्रा र खड्क बिसीले नेतृत्व गरेको नेपाल विद्यार्थी सङ्घ जाजरकोटको यात्रा सँगसँगै जाओस्। नैतिक आचरण र उच्च मूल्य मान्यताका साथ नेपाल विद्यार्थी सङ्घले जाजरकोटको यात्रालाई अगाडि बढाओस्। हामी हाम्रो सञ्चालक टिमको तर्फबाट शुभकामना दिन चाहन्छौँ। कार्यक्रमको आरम्भमा मैले नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्य, मूल समारोह समितिका संयोजक खड्क बिसीलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई स्टुडियो।
धन्यवाद प्रकाश सर।
यहाँहरू दशौं जिल्ला अधिवेशनको तयारीमा हुनुहुन्छ, तयारी कहाँ पुग्यो?
एकदम सर, हामी नेपाल विद्यार्थी सङ्घ जिल्ला कार्य समिति जाजरकोटको 10औं जिल्ला अधिवेशन यही पौष 16 र 17 गते हामी गर्न गइराखेका छौँ। त्यसको सन्दर्भमा भन्दाखेरि हामी जाजरकोट जिल्लाको नेपाल विद्यार्थी सङ्घको 10औं जिल्ला अधिवेशन सम्पन्न गर्नको लागि नेपाली काङ्ग्रेस पार्टीदेखि नेपाली काङ्ग्रेसका भातृ संस्था, शुभेच्छुक संस्थाहरू सबैसँग हातेमालो गर्दै हामीले तयारीलाई करिब करिब पूर्णता दिइसकेका छौँ। योभन्दा अगाडि अहिलेको संविधानमा व्यवस्था भए बमोजिम हामीले स्थानीय तहको निर्वाचन सम्पन्न भइसके पछाडि हामीले जो पालिकाहरू त्यस अनुसारको हामीले पालिका अधिवेशनहरू हामीले सम्पन्न गरेका छौँ। सबै नेविसङ्घका साथीभाइहरू जो जाजरकोट जिल्लाको सन्दर्भमा नेविसङ्घको राजनीति गरेका सबै साथीभाइहरू, विद्यार्थी साथीभाइहरूले योभन्दा अगाडि पौष 6 गते हामीले केन्द्रीय प्रतिनिधिको संयोजकत्वमा जिल्लामा हामीले 7वटा पालिकाहरूमा नेविसङ्घका साथीभाइहरूलाई पठाएर पालिका को अधिवेशन सम्पन्न भएर प्रतिनिधि साथीभाइहरू सबै आइसक्नु भएको छ, प्रतिनिधिहरूको लिस्ट आइसकेको छ। त्यसैको विषयमा आज हामी जिल्लामा पनि पालिकाबाट आएका अधिवेशनका साथीभाइहरूको नामावली हामीले तयारी गर्दैछौँ र अरू जो गर्नुपर्ने तयारी, आर्थिक व्यवस्थापन होला, त्यस पछाडि तपाईँको भोजनको व्यवस्थापन होला, आवासको व्यवस्थापन होला, सबै हामीले संयोजकहरू बनाएका छौँ, समितिहरू बनाएका छौँ। ती समितिका साथीभाइहरूले सबै आफ्नो तयारी गरिराख्नु भएको छ। जो सन्दर्भमा हामीले जाजरकोट जिल्लाको 10औं जिल्ला अधिवेशन हामीले एउटा नयाँ नारा तय गरेका छौँ। त्यो नारा विद्यार्थी एकता र जीवन उपयोगी शिक्षाका लागि हाम्रो अभियान, सबै खाले अधिनायकवादका विरुद्ध 10औं जिल्ला अधिवेशन भन्ने मूल नाराका साथ हामीले यो 10औं जिल्ला अधिवेशनलाई भव्यताका साथ सफल बनाउनको लागि र अहिलेको यो 10औं जिल्ला अधिवेशनले एउटा के सन्देश दियोस् भन्ने हामीले चाहेका छौँ भने हामीले यो नेपाली काङ्ग्रेसको अहिलेको स्थानीय तह, प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा जुन पछिल्लो अवस्थामा नेपाली काङ्ग्रेस खुम्चेको छ, यो अवस्थालाई माथि उकास्नको लागि र जाजरकोट जिल्लाको काङ्ग्रेसलाई बलियो बनाउनको लागि यो नाराले हामीले बलियो बनाउन सकिन्छ र हामी नेपाल विद्यार्थी सङ्घ मार्फत नेपाली काङ्ग्रेसलाई बलियो बनाउन सकिन्छ भन्ने तयारीका साथ नेपाल विद्यार्थी सङ्घ जाजरकोटको 10औं जिल्ला अधिवेशन हामी पूर्ण तयारीका साथ हामी लागेका छौँ।
जस्तो जिल्ला संयोजकजी, नेपाल विद्यार्थी सङ्घका विगतका अधिवेशनहरूमा प्रतिनिधि छनौटमा व्यापक माने विवाद आउने गर्थ्यो र यहाँले नेतृत्व गरेको 10औं जिल्ला अधिवेशनले त्यो प्रक्रिया छनौटमा चाहिँ कतिको चुस्तता ल्याएको छ, त्यसलाई पनि अलिकति भनिदिनु।
एकदम सर, म अब जिल्लाको संयोजक, नेविसङ्घको केन्द्रीय सदस्य, योभन्दा निवर्तमान जिल्ला अध्यक्ष भएको कारणले गर्दा म जाजरकोटको मात्रै सन्दर्भमा कुरा गरौँ। जाजरकोटको नेविसङ्घको इतिहास हेर्ने हो भने म 9औं जिल्ला अधिवेशनबाट अध्यक्ष भएँ। मभन्दा अगाडिका मेरा अग्रज नेताहरू पनि हुनुहुन्छ, जो अहिलेसम्म नेविसङ्घको जिल्ला अध्यक्ष भएका सबै जिल्ला अध्यक्षहरू नेपाली काङ्ग्रेस जाजरकोटको राष्ट्रिय राजनीति र जाजरकोटको राजनीतिमा, काङ्ग्रेसको राजनीतिमा उहाँहरू स्थापित हुनुभएको छ र उहाँहरूले सिकाएको मार्गनिर्देशन, उहाँहरूले सिकाएको पार्टी राजनीतिमा हेर्दाखेरि अहिलेसम्म जाजरकोट जिल्लाको नेविसङ्घको इतिहासमा हेर्ने हो भने मलाई लाग्छ कोही नेताको पृष्ठपोषण गरेर कोही नेताको इसारामा नेपाल विद्यार्थी सङ्घ जाजरकोट चलेको छैन। प्रतिनिधिको हकमा हेर्दाखेरि पनि यो मेरो मान्छे, यो तेरो मान्छे भनेर हामीले अहिलेसम्म कोही नेविसङ्घको राजनीति गर्ने कोही पार्टीका नेताहरू, पार्टी सभापतिदेखि लिएर जाजरकोट जिल्लाका पूर्व पार्टी सभापतिहरू, मान्यहरू कसैले पनि यो नेविसङ्घमा हस्तक्षेप गर्नुभएको छैन। नेविसङ्घलाई उहाँहरूले के बुझ्नु भएको छ भने नेविसङ्घ एउटा नर्सरी हो, नेविसङ्घलाई हामीले जीवित बनाउन सकेनौँ र नेविसङ्घले सङ्गठन बनाउन सकेन भने जाजरकोट जिल्लाको पार्टी राजनीतिमा सङ्गठन बन्न सक्दैन भन्ने उहाँहरूले बुझ्नु भएको छ। त्यसकारण अहिलेसम्म जाजरकोटको इतिहासमा प्रतिनिधिको विषयमा हामीले जिल्ला अधिवेशनहरू सम्पन्न गर्दाखेरि त्यस्तो भएको छैन र म पनि हुन दिने त्यो पक्षमा छैन। नेविसङ्घको प्रतिनिधिको विषयमा विवाद गरेर जिल्ला अधिवेशनहरू भाँड्ने, जिल्ला अधिवेशनहरू हुन नदिने, मलाई लाग्छ अरू जिल्लाहरूको सन्दर्भमा हेर्दाखेरि त्यो किसिमको इतिहास होला, हुनसक्छ, तर जाजरकोट जिल्लाको इतिहासमा त्यो अहिलेसम्म भएको पनि छैन र म हुन दिने पक्षमा पनि छैन। हामी सौहार्दपूर्ण तरिकाले जसरी योभन्दा अगाडिका अधिवेशनहरू सम्पन्न भएका थिए त्यही तरिकाले म नेपाल विद्यार्थी सङ्घको 10औं जिल्ला अधिवेशन सम्पन्न गर्ने तयारीमा छौँ।
यो जिल्लाभरि कति विद्यालय छन् र त्यसबाट कति प्रतिनिधिले अधिवेशनमा भाग लिँदैछ?
हामीले टेन्टेटिभ कुरा गर्दाखेरि नेपाल विद्यार्थी सङ्घले एउटा हामीलाई विधान दिएको छ यो नयाँ संरचना अनुसारको। जाजरकोट जिल्लाको सन्दर्भमा 7वटा स्थानीय तह छन्, जसमा क्याम्पस 3टा क्याम्पसहरू छन्, 2टा सिटिबिटी छन्। र त्यहाँ सिटिबिटीबाट हामीले मावि उच्च मावि 64वटा मावि उच्च माविहरू छन्। त्यो 64वटा मावि उच्च माविहरूमा नेपाल विद्यार्थी सङ्घका कोही साथीभाइहरू नछुटोस्, उनीहरूले कुनै ठाउँमा पनि हामीले नलगाडको उता मुलसाम के अरे नलगाडको रग्दा भगवती, बारेकोट गाउँपालिकाको मुलसामदेखि लिएर यता जुनी चाँदेको दह कोर्ताङका विद्यार्थी साथीभाइहरू लगायत विकट जाजरकोट जिल्लाका 7वटा स्थानीय तहका विकट जो मावि उच्च माविमा पढ्ने विद्यार्थी साथीभाइहरूले पनि नेवी सङ्घको जाजरकोट जिल्लाको 10औं जिल्ला सम्मेलनमा भाग लियोस् भन्ने तरिकाले हामीले एउटा माविबाट 3जना विद्यार्थीहरूको प्रतिनिधित्व गर्ने गरेका छौँ। र त्यस पछाडि क्याम्पसबाट जो जाजरकोट जिल्लाको एउटा पुरानो शैक्षिक इतिहास बोकेको भेरीज्ञानोदय क्याम्पस छ, त्यो क्याम्पसबाट हामीले 10वटा इकाइबाट 10जना र सोभिङबाट 3जना गरेर हामीले 13जना प्रतिनिधि ल्याउने तयारी गरेका छौँ। र बाँकी बाहिर जो एउटा नलगाडमा छ एउटा क्याम्पस, नलगाड क्याम्पस छ, त्यहाँबाट 7जना प्रतिनिधि र जनज्ञानकुञ्ज क्याम्पस जो छेडाघाट नगरपालिकामा छ त्यहाँबाट पनि 7जना प्रतिनिधि ल्याउने गरेर हामीले टेन्टेटिभ स्थानीय तहमा रहेका मावि उच्च माविबाट 3जना, क्याम्पसबाट 7 र 10 गरेर त्यही हाराहारीमा हामीले प्रतिनिधि जिल्लामा छनौट गरेका छौँ। त्यही आयोजक समितिका साथीभाइहरू जो हुनुहुन्छ तिनीहरू जो क्षेत्रीय जो अहिले स्थानीय तहका अध्यक्ष हुनुभएको छ, पालिका र नगरपालिका अध्यक्षहरू उहाँहरू स्वतः प्रतिनिधि हुनुहुन्छ, जिल्ला प्रतिनिधि हुनुहुन्छ। र बाँकी त्यसरी नै हामीले कोही साथीभाइहरू नेवी सङ्घको 10औं जिल्ला अधिवेशनमा भाग लिन पाओस्, कोही साथीभाइहरू नछुटोस् भनेर हामी प्रतिनिधि ल्याएर यो 10औं जिल्ला अधिवेशन चाहिँ सम्पन्न गर्ने तयारीमा छौँ।
जस्तो जिल्ला संयोजकजी, लामो समयदेखि नेपाल विद्यार्थी सङ्घमा विवाद छ, यो माने हामीले आरोप प्रत्यारोपको कुरा भन्दा पनि विभिन्न चाहिँ सञ्चार माध्यमहरू मार्फत आएका व्यक्त अभिव्यक्तिहरू हुन्। हामी कुनै बेला रत्नराज्य क्याम्पसमा अध्ययन गर्थ्यौँ र गगन थापा पछि स्वास्थ्य मन्त्री हुनुभयो, त्यति बेला महामन्त्री हुनुहुन्थ्यो। त्यति बेलादेखि नै विद्यार्थी सङ्गठनमा झिना मसिना कुराहरू, विशेष गरिकन नेपाल विद्यार्थी सङ्घको राजनीतिमा गुरु घिमिरे, गगन थापा, र प्रदीप पौडेल लगायत यस्ता चाहिँ राष्ट्रिय राजनीतिका केही प्रमुख व्यक्तिहरू जो हुनुहुन्छ, जो हस्तीहरू हुनुहुन्छ, उहाँहरूको पालादेखि नै विद्यार्थी सङ्गठनमा चाहिँ अलिकति विवादको कुरा आउने गर्थ्यो। र तपाईँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ र केन्द्रीय क्याम्पसबाट पनि तपाईँले अध्ययन गर्नुभयो, त यसलाई कसरी लिनुभएको छ? नेताहरूसँग तपाईँको बसुट पनि भयो। खास मैले अघि केशवप्रसाद भट्टराईको कुरा पनि गरेँ, खास विवादका माने कारणहरू के हुन् र विवादको अवस्था अहिले कहाँ पुगेको छ? त्यो जिल्ला तहसम्म पुगेको त छैन, छ कि छैन?
सरले ठ्याक्कै जोड्नुभयो, म त्यही विषयमा पनि कुरा गरौँ। जिल्ला अध्यक्ष, जिल्ला संयोजक मात्र नभएर केन्द्रीय सदस्य भएको कारणले गर्दा सरले कुरा जोड्नुभयो। एउटा यसलाई विडम्बना पनि भन्नुपर्छ। अब पार्टी राजनीतिमा नेविसङ्घमा मात्रै नभएर अरू विद्यार्थी सङ्गठन, अरू पार्टीहरूमा पनि गुट हुन्छ, टिम हुन्छ, समूह हुन्छ। तर त्यसले एउटा के सन्देश दिनुपर्छ भने टिम, समूह, गुट जे भए पनि नेपालको राष्ट्रिय राजनीतिमा त्यसको प्रभाव के रहन्छ भन्ने कुराको सन्देश दिनुपर्छ। म नेविसङ्घको मात्रै कुरा गरौँ। नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिमा गइसके पछाडि मेरो अध्यक्ष नयनसिंह मगर हुनुहुन्छ। उहाँले चुनाव जितिसकेपछि नेपाल विद्यार्थी सङ्घको जो 11औँ महाधिवेशनबाट उहाँ अध्यक्ष हुनुभयो। हामी एउटै कार्य समितिमा बसेर काम गऱ्यौँ। हामीले 2 वर्ष कार्यकाल थियो। 2 वर्ष कार्यकाल सकिसकेपछि हामीलाई विधान त 3 महिना थियो र 3 महिना सकिसकेपछि अझै पार्टीले हामीलाई 3 महिना थपेको छ र 3 महिना थकिसके पछाडि हामी यो नेपाल विद्यार्थी सङ्घ केन्द्रीय कार्य समितिको बैठक बसेर हामीले महाधिवेशनको मिति तय गरेका छौँ।
थपेको छ।
यो पुसको 28, 29 र 30 गते नेपाल विद्यार्थी सङ्घको 12औँ महाधिवेशनको मिति तय गऱ्यौँ र हामीले त्योभन्दा अगाडि क्याम्पस, जिल्ला, क्षेत्रहरूको अधिवेशन गराउनको लागि हामीले मिति तय गऱ्यौँ। तर दुर्भाग्यवश त्यो मितिमा हामीले क्याम्पस, जिल्लाहरूको अधिवेशन गर्न सकेका छैनौँ। केन्द्रीय कार्य समितिका साथीभाइहरूले गर्न सकेका छैनन्। प्रतिनिधि भएका साथीभाइहरूले जिल्लामा गएर पनि अधिवेशन गराउन सक्ने अवस्था भएको छैन। त्यो के विडम्बना भयो भनेपछि नेपाल विद्यार्थी सङ्घमा पनि अहिले पार्टीका नेताहरूले हस्तक्षेप गर्ने अवस्था सिर्जना भएको छ। एउटा क्याम्पसको अधिवेशन गराउँदाखेरि पनि नेपाली काङ्ग्रेसका नेताहरूको इन्ट्रेस्ट जोडिन लाग्यो। एउटा जिल्ला अधिवेशन गर्दाखेरि केन्द्रीय नेताहरूको इन्ट्रेस्ट जोडिन लाग्दाखेरि अहिले नेपाल विद्यार्थी सङ्घको अधिवेशन हामीले समयमा गर्न सक्ने अवस्था गर्न सकिँदैन कि भन्नेतिर छ। र अर्को कुरा तपाईँले जोड्नुभयो, जति बेला 62-63 को आन्दोलन थियो काठमाडौँमा, तपाईँले कुरा जोड्नुभयो, त्यति बेला नेपाल विद्यार्थी सङ्घका अध्यक्ष गुरु घिमिरे हुनुहुन्थ्यो, महामन्त्री गगन थापा हुनुहुन्थ्यो। तपाईँले जोडिसक्नुभयो। म त्यति बेला जाजरकोट जिल्लामा विद्यार्थी राजनीति गरेको थिएँ। 62-63मा +2मा पढ्दै गर्दाखेरि इकाइमा राजनीति गर्थेँ र त्यति बेला काठमाडौँ जाँदाखेरि त्यति बेला 62-63को आन्दोलनमा म सानो उमेरमा थिएँ। त्यति बेला जो नेपाल विद्यार्थी सङ्घका केन्द्रीय अध्यक्ष गुरु घिमिरे र महामन्त्री गगन थापा हुनुहुन्थ्यो, उहाँहरूले गरेका ती भाषणहरू, उहाँहरूले बोलेका कुराहरू सुन्दाखेरि मलाई पनि कता कता लाग्थ्यो भने उत्साह लाग्थ्यो, म पनि यो ठाउँमा पुग्न पाएँ, मैले पनि यो स्पेस लिन पाएँ, जाजरकोट जिल्लाको राष्ट्रिय राजनीति, जाजरकोट जिल्लालाई पनि नेपाल विद्यार्थी सङ्घलाई राष्ट्रिय राजनीतिमा जोड्न पाइदिएको भन्ने लाग्थ्यो।
उत्साह
त्यति बेला एकातिर राजाले कु गरेको अवस्था थियो,
एकातिर माओवादीहरू
एकातिर जङ्गलमा माओवादी साथीभाइहरूले, जो काङ्ग्रेसका साथीभाइहरू स्वस्फूर्त तरिकाले पार्टी राजनीति गर्न सक्ने अवस्था थिएन। त्यति बेला 62-63को आन्दोलनमा जो राजाले पनि देशद्रोहको मुद्दा लगाएर नेपाल विद्यार्थी सङ्घका अध्यक्ष गुरु घिमिरे र महामन्त्रीहरूलाई उहाँलाई जेलमा राख्नुभएको थियो।
ठिक ठिक
उहाँलाई जेलमा राख्नुभएको थियो। नेपालको राष्ट्रिय राजनीतिमा हेर्दाखेरि 62-63को आन्दोलन त्यति बेला एकदम गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा उत्कर्षमा पुगेको थियो। नेपाल विद्यार्थी सङ्घले र नेपालका विद्यार्थी सङ्गठन साथीभाइहरूले, जो अन्य नेपाल विद्यार्थी सङ्घ मात्र नजोडेर अन्य विद्यार्थी सङ्गठनका साथीभाइहरूले 62-63को आन्दोलनमा उनीहरूले सडकमा नआएको भए मलाई लाग्छ नेपालको 62-63को आन्दोलन सफल हुने अवस्थामा पनि थिएन। त्यसको नेतृत्व नेपाल विद्यार्थी सङ्घले गरेको थियो। तर अहिले त्यो नेतृत्व गरेको नेपाल विद्यार्थी सङ्घ हामी अहिले केन्द्रीय नेतृत्व गरेका साथीभाइहरू कतै रमाइलिएका छौँ भन्ने मेरो आभास पनि भएको छ। तर मैले जोड्न नसकुँ, मैले आफ्नो केन्द्रीय समितिमा गइसके पछाडि मैले पनि आफ्नो भूमिका निर्वाह गर्न नसकेको होला र त्यसको केही न केही कुरा मैले पनि जोड्नुपर्छ। अहिले एकातिर दुई तिहाईको सरकार छ, काङ्ग्रेस प्रतिपक्षमा छ, नेपाल विद्यार्थी सङ्घ सडकमा छ र त्यो सडकमा हुँदै गर्दाखेरि हामी नेपाल विद्यार्थी सङ्घका साथीभाइहरूले यो सरकारले गरेका कुराहरू, यो सरकारले गरेका निर्णयहरू हामीले बाहिर पब्लिक माझमा कतै ल्याउन सकेका छैनौँ कि भन्ने आभास पनि भएको छ। तर बावजुद यसका विरुद्धमा र यसका विरुद्धमा बोल्नको लागि पनि हामीले नेपाल विद्यार्थी सङ्घलाई चुस्त र दुरुस्त बनाउनको लागि महाधिवेशनमा जानुपर्छ र ऊर्जा, नयाँ ऊर्जाका साथ नेपाल विद्यार्थी सङ्घका साथीभाइलाई ल्याउनुपर्छ भन्ने हेतुका साथ हामी 75-77 जिल्लामा नेवी सङ्घका साथीभाइहरू अहिले जानुभएको छ। अधिवेशनको सङ्घारमा छौँ हामी सबै साथीभाइहरू, केन्द्रीय नेताहरूदेखि र पार्टीका नेताहरूले पनि अहिले के बुझ्नुभयो भने हामी योभन्दा अगाडि भर्खरै पार्टीको महासमितिको बैठक पनि सम्पन्न भएको छ। पार्टीको महासमितिको बैठकबाट पनि एउटा सन्देश दिनुभएको नेताहरूले अब हामीले गुटगत तरिकाले नेता कार्यकर्ताहरू जिल्लादेखि लिएर सबै ठाउँमा हामीले डिभिजन गर्न खोज्यौँ भने अब आउने काङ्ग्रेसको अवस्था कमजोर हुन्छ। त्यसकारण नेताहरूले पनि सन्देश दिनुभएको छ, अब हामी एक भएका छौँ, तर जिल्ला लेभल सबै ठाउँहरू सबै ठाउँमा भातृ संस्था शुभेच्छुक संस्थाहरू एक भएर जानुपर्छ र सङ्गठन गर्न सक्ने साथीभाइले ल्याउनुपर्छ भन्ने तरिकाले जानुभएको छ। मलाई लाग्छ अब यो नेताहरूले बुझ्नुपर्छ। अहिले सम्पन्न भएको स्थानीय तह प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा जसरी खुम्च्यो नि, हो यो अवस्थाबाट माथि उठ्नको लागि पनि नेताहरूले अब हामी यो गुटगत राजनीति त्यागेर सङ्गठन बनाउन सक्ने, जो क्याम्पस लेभलदेखि लिएर जिल्ला सङ्गठन पार्टी राजनीति चलाउन सक्ने साथीभाइहरूलाई ल्याउनुपर्छ भन्ने नेताहरूले अहिले बुझ्नु भएको छ। मलाई लाग्छ यो सन्देश नेताहरूले बुझ्नुपर्छ र यो यसरी जानुपर्छ भन्ने मलाई लागेको छ।
दर्शक श्रोताहरू, हामी रेडियो पाइला र अनलाइन टिभीको प्रत्यक्ष कार्यक्रममा छौँ। आजको कार्यक्रममा जाजरकोट जिल्ला 10औं जिल्ला अधिवेशन नेपाल विद्यार्थी सङ्घको विशेष संवादमा छौँ। 10औं जिल्ला अधिवेशन नेपाल विद्यार्थी सङ्घ विशेष कार्यक्रममा यसका केन्द्रीय सदस्य जिल्ला संयोजक खड्क बिसी हाम्रो मञ्च स्टुडियोमा हुनुहुन्छ। म विषय वस्तुमा फेरि प्रवेश गर्न चाहन्छु। जसरी नेपालको राष्ट्रिय राजनीतिमा विद्यार्थी र सञ्चारको महत्त्वपूर्ण भूमिका छ, त्यही प्रकारले यसको व्यवस्थापकीय र नैतिक आचरण, अनुशासन, प्रशासनको पनि अहम भूमिका हुने गर्छ। म खड्गजीलाई जानकारी गराउन चाहन्छु कि केशवप्रसाद भट्टराईले नेतृत्व गरेको नेपाल विद्यार्थी सङ्घ र हाम्रो विजय गच्छेदारले नेतृत्व गरेको नेपाल विद्यार्थी सङ्घ र क्रमशः गगन थापाको नेतृत्वमा अगाडि बढेको नेवी सङ्घको आफ्नै भूमिका छ। केशवप्रसाद भट्टराईले प्रजातन्त्रबाट जनतालाई मुक्ति हुने गरिकन नेपाल विद्यार्थी सङ्घको नेतृत्व गर्नुभयो। विजय गच्छेदारले मधेसमा नयाँ उभार आउने किसिमले त्यसको नेतृत्व गर्नुभयो। गगन थापाले 2000 करिब करिब 400 450 वर्षको औपचारिक राजतन्त्रको विधिवत अन्त्यका निम्ति माहौल सिर्जना गर्नुभयो। अहिले 10औं जिल्ला अधिवेशनको नेतृत्वमा तपाईँले गरिरहँदा, खड्क विशीले गरिरहँदा जाजरकोटमा देखिएको विकृति, विसङ्गति र अराजकता अन्त्यका लागि, शैक्षिक विसङ्गति, शिक्षामा देखिएको लापरवाहीका निम्ति तपाईँले कस्तो खालको कार्यक्रम ल्याउँदै हुनुहुन्छ?
10औं जिल्ला अधिवेशनबाट हामीले नारा तय गरेका थियौँ, त्यो नारा पनि सरलाई सुनायौँ हामीले। हामीले यो 10औं जिल्लाबाट एउटा सन्देश के दिन खोजेका छौँ भने जाजरकोट जिल्लाको यो शैक्षिक र शिक्षा क्षेत्रलाई सुधार गर्नको लागि अहिले स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको पनि करिब करिब 2 वर्ष भइसक्यो। 2 वर्ष पछाडि हामी जाजरकोट जिल्लाको शिक्षा क्षेत्रलाई सुधार गर्न हामीले केही न केही कुराहरूको विषयमा छलफल गरेका छौँ। मलाई लाग्छ यहाँ प्राइभेट विद्यालयहरू को सङ्ख्या कम छ। जाजरकोट जिल्लाको सन्दर्भमा हेर्ने हो भने प्राइभेट विद्यालयको सङ्ख्या कम छ। हामी सामुदायिक विद्यालयमा हामी अध्ययन गरेका साथीभाइहरू जो छौँ, मैले पनि एउटा सामुदायिक विद्यालयमा अध्ययन गरेर अहिले यो ठाउँमा पुगेका छौँ, यो ठाउँमा पुगेको छु। मलाई एउटा कुरा के अनुभव भएको छ भने सामुदायिक विद्यालयबाट मैले पढेर सामुदायिक विद्यालयबाट एसएलसी पास गरिसके पछाडि म काठमाडौँ फर्केँ। मैले अध्ययनको सिलसिलामा त्रिभुवन विश्वविद्यालयमा जाँदै गर्दा जाजरकोट जिल्लाबाट त्रिभुवन विश्वविद्यालयमा पढ्न गएको विद्यार्थी भन्दाखेरि जो अरू ठाउँबाट गएका साथीभाइहरूले हेर्ने नजर, उनीहरूको दृष्टिकोण हेर्दाखेरि एकदम खुम्चिएको अवस्था सिर्जना भएको थियो।
हो,
मलाई पनि कता न कता आफैलाई पनि कस्तो महसुस हुने, अप्ठ्यारो महसुस हुने र हामी अब नेविसङ्घको राजनीति गर्ने साथीभाइले, म त्यति बेला काठमाडौँमा मास्टर पढ्न त्रिभुवन विश्वविद्यालयमा जाँदै गर्दाखेरि म नेपाल विद्यार्थी सङ्घ जिल्ला कार्य समिति जाजरकोटको उपाध्यक्ष थिएँ र मैले परिचय गर्दाखेरि मलाई जाजरकोट भन्न बित्तिकै त्यहाँका साथीभाइहरूले कस्तो
अलि साँगुरिएको
साँगुरिएको अवस्था चाहिँ उनीहरूले महसुस गर्ने, जाजरकोट जिल्लाका साथीभाइहरू जाजरकोट जिल्लाबाट पनि यो ठाउँमा पढ्न आउँछन् र भन्ने त्यो किसिमको स्थिति सिर्जना हुन्थ्यो र त्यो देख्दाखेरि मलाई दुःख लाग्थ्यो। र अहिले मेरो एउटा यो दशौँ जिल्ला अधिवेशनबाट मैले आउने नयाँ साथीभाइहरूलाई एउटा उहाँहरूलाई एउटा यो जाजरकोट जिल्लाको शैक्षिक क्षेत्रलाई सुधार गर्नको लागि हामीले सामुदायिक विद्यालयमा, विशेष गरेर सामुदायिक विद्यालयमा अहिले राजनीतिक आस्थाका भरमा विद्यार्थीहरू विद्यालयमा व्यवस्थापन समिति गठन गर्ने, राजनीतिक आस्थाका भरमा शिक्षकहरू भर्ना गर्ने त्यो किसिमको एउटा परम्परा छ। त्यसलाई अन्त्य गर्नको लागि जाजरकोट जिल्लाका सातैवटा स्थानीय तहका जो स्थानीय तहमा निर्वाचित भएका प्रतिनिधिहरू हुनुहुन्छ, त्यो प्रतिनिधि साथीभाइहरूसँग बसेर यो विसङ्गति र विकृतिलाई अन्त्य गर्नको लागि हामीले कसरी गर्न सकिन्छ त्यो विषयमा एउटा बहस ल्याउन जरुरी छ र ल्याउनु पनि पर्छ, ताकि त्यो शैक्षिक सुधार गर्नको लागि हामीले एकातिर गुणस्तरीय शिक्षाका कुरा गर्छौँ, व्यावहारिक शिक्षाका कुरा गर्छौँ, अर्कोतिर शिक्षा क्षेत्रमा र तल व्यवस्थापन समिति र शिक्षक भर्ना गर्दाखेरि राजनीतिक आस्थाका भरमा जो योग्य शिक्षकहरू एउटा कुनै ठाउँमा कोही पार्टीको स्थानीय तहको सरकार होला, त्यहाँ अर्को पार्टीको एउटा योग्य शिक्षकलाई बाइपास हुने र त्यहाँ भर्ना नगर्ने अवस्था सिर्जना हुन्छ, कुनै ठाउँमा त्यो अवस्था सिर्जना, त्यसलाई अन्त्य गर्नको लागि हामीले दशौँ जिल्ला अधिवेशनबाट हामीले यो काम गर्नुपर्छ। र साथसाथै योभन्दा अगाडि नेपाल विद्यार्थी सङ्घ जाजरकोटको इतिहासमा जोडौँ, हामीले जाजरकोट जिल्लाको सन्दर्भमा हेर्ने हो भने धेरै परिवर्तनहरू गरेका छौँ, धेरै कुराहरू गरेका छौँ। म तपाईँलाई स्मरण गराउँ, योभन्दा अगाडि हामीले यो जो गाडीको शुल्क थियो, हामीले एकदम बुझ्नै पर्ने विद्यार्थीहरूले जो सहुलियतको कुरा थियो, हामीले 33% कुरा थियो, हामीले बोल्यौँ।
33%, 33%
नेविसङ्घका साथीभाइहरूले धेरै आन्दोलनमा कुटाइ खाए, पिटाइ खाए, तर त्यो कायम गऱ्यौँ। त्यस पछाडि म तपाईँलाई अर्को स्मरण गराउँ, भाडा चर्को भाडाको शुल्क लिने प्रवृत्ति थियो जाजरकोटमा। हामीले त्यो पनि जाजरकोट जिल्लाका सरकारहरू त्यसको सिडिओसँग हामीले योभन्दा अगाडि सिडिओ हुनुहुन्थ्यो, योभन्दा दुई तीन कार्यकालको अगाडि सिडिओ साहब हुनुहुन्थ्यो, उहाँसँग बसेर पनि छलफल गऱ्यौँ। र अर्को कुरा, योभन्दा 4-5 वर्ष अगाडि, मलाई लाग्छ 5-6 वर्ष अगाडि हामीले जो लाइसेन्सको इक्जाम दिने परिस्थिति थियो, त्यो जिल्लाभरिमा 75, त्यति बेला 75वटा जिल्ला थियो, त्यति बेला 75 जिल्लामा लाइसेन्सको इक्जाम हुन्थ्यो। र त्यसको एक वर्ष पछाडि नेपाल सरकारले शिक्षक लाइसेन्सको लागि 77वटा के अरे 5वटा विकास क्षेत्रमा इक्जाम दिने जो परिस्थिति सिर्जना गर्यो।
शिक्षक लाइसेन्स
हामीले त्यति बेला मात्रै जो 75 जिल्ला, त्यति बेला 75 जिल्ला थियो, नेपाल विद्यार्थी सङ्घले जाजरकोटमा हामीले त्यति बेला आन्दोलन सुरु गरेका हौँ। हामीले त्यति बेला के भन्यौँ, एउटा डोल्पामा पढ्ने विद्यार्थी जो लाइसेन्सको इक्जाम दिन सक्ने विद्यार्थी प्लेन चढेर काठमाडौँ जानु पर्थ्यो, प्लेन चढेर सुर्खेत जानु पर्थ्यो।
पर्छ,
उसले इक्जाम दिन मात्रै जाँदाखेरि झन्डै झन्डै 25-30 हजार रुपियाँ उसले खर्च गर्नु पर्थ्यो,
ठुलो आर्थिक भार व्यवहार
भार बेहोर्नु पर्थ्यो। त्यसलाई अन्त्य गर्नको लागि हामीले जाजरकोट जिल्लाबाट हामीले सुरुवात गरेका थियौँ। हामीले त्यति बेला के गर्यौँ भने जाजरकोट जिल्लामा जो फाइलहरू भरेका थिए, शिक्षकको लाइसेन्स इक्जाम दिनको लागि फाइल भरेका थिए, हामीले जिल्ला शिक्षा कार्यालयमा गएर ती फाइलहरू हामीले एक दिन अगाडि हामीले ज्ञापन पत्र दियौँ। जो अगाडि 75वटा जिल्लामा, त्यति बेलाको 75वटा जिल्लामा परीक्षा दिने अवस्था सिर्जना कायम गरियोस् भनेर हामीले सिडिओ मार्फत, हामीले जिल्ला शिक्षा कार्यालय मार्फत हामीले केन्द्रमा ज्ञापन पत्र बुझायौँ र यसको यदि 2 दिनभित्रै यसको सुनवाई भएन भने यसको मूल्य चाहिँ चुकाउनुपर्छ भनेर हामीले त्यति बेला नेतृत्व गरेका थियौँ। र त्यति बेला हामीले 2 दिन पछाडि पनि त्यसको प्रतिक्रिया आएन। हामीले जिल्ला शिक्षा कार्यालयमा गएर तोडफोड गरेर हामीले त्यति बेला फाइलहरू सबै कब्जा लिएर त्यस पछाडि तपाईँको 75वटा जिल्लामा फेरि जो शिक्षा विभागले त्यति बेला शिक्षक सेवा आयोगले फेरि 75 जिल्लामा शिक्षकको जो स्थायी अध्यापन अनुमति पत्रको व्यवस्था गर्यो। हामीले त्यति बेला कोही पनि जिल्लाका साथीभाइले त्यो गर्ने आँट गरेका थिएन। हामीले नेपाल विद्यार्थी सङ्घका साथीभाइहरूले त्यति बेला हामीले सुरुवात गऱ्यौँ र त्यति बेला त्यो स्थिति सिर्जना भयो र सबै 75 जिल्लामा साथीभाइहरूले इक्जाम दिने वातावरण भयो। र नेपाल विद्यार्थी सङ्घले त्यस्तै किसिमका यावत कुराहरू, यहाँका विकृति विसङ्गति लगायतका कुराहरू हामीले गरेका छौँ। र तर अझ यसलाई थप विस्तार गर्नको लागि, थप जाजरकोट जिल्लाको शैक्षिक क्षेत्रलाई सुधार गर्नको लागि हामी अझै 10औं जिल्ला अधिवेशनबाट हामीले त्यो किसिमको उद्घोष गर्नुपर्छ र त्यसरी दिनुपर्छ। र यो शैक्षिक क्षेत्रलाई सुधार गर्न र यो विकृतिलाई अन्त्य गर्नको लागि अहिले विशेष गरेर स्थानीय तहमा देखिएको राजनीतिक आस्थाका भरमा जो शैक्षिक विकृति सिर्जना भएको छ, यो कुरालाई अन्त्य गर्नको लागि नेपाल विद्यार्थी सङ्घ लाग्छ। र अरू विद्यार्थी सङ्घका साथीभाइहरूसँग पनि एक्लै यो कुरा सम्भव हुने कुरा भएन। सबै विद्यार्थी सङ्गठनका साथीभाइहरू हातेमालो लागेर हामी सबै विद्यार्थी राजनीति गर्ने, सबै विद्यार्थी सङ्गठनका साथीभाइहरू राजनीति गर्ने भनेको कुरा के हो भने शिक्षा क्षेत्रलाई सुधार गर्ने हामी सबैको दायित्व हो। त्यसकारण यो कुरामा सबै विद्यार्थी सङ्गठनका साथीभाइहरू हामी लागेर यो विकृतिलाई अन्त्य गर्नुपर्छ भन्ने मलाई लागेको छ र त्यसरी जानुपर्छ र त्यसरी जान्छौँ, अगाडि बढेका छौँ र त्यसरी जान्छौँ हामी।
अगाडि बढिरहनु भएको छ। नेपाल विद्यार्थी सङ्घ जाजरकोटको 10औं अधिवेशन मूल समारोह समितिका संयोजक, नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्य खड्क बि सि हाम्रो स्टुडियोमा हुनुहुन्छ। हामीले नेपाल विद्यार्थी सङ्घको जाजरकोट जिल्लाको आगामी कार्यभार, आगामी कार्यदिशा र यसले लिने नयाँ दिशाका विषयमा हामी कुरा गरिरहेका छौँ। र विद्यार्थी सङ्गठनले नेपालको राजनीतिमा पारेको प्रभावका विषयमा संयोजकले पनि केही कुरा अगाडि बढ्नुभयो र हामी यसैलाई जोड्ने क्रममा रत्न पार्कमा तत्कालीन अनेरास्ववियुका अध्यक्ष हालका स्वास्थ्य मन्त्री रविन्द्र अधिकारीको नेतृत्वमा नेबि सङ्घ पद्मकन्या इकाइ तत्कालीन अध्यक्ष टीका चौधरी जो हाल अमेरिकामा हुनुहुन्छ र अधिकांश मानिसहरूको नेतृत्वमा रत्न पार्कमा एउटा धरना दिइएको थियो, जुन धरनाको कारणले आजसम्म पनि विद्यार्थीहरूले 33%बाट करिब 50%को नजिकमा विद्यार्थीहरूले सहुलियत पाएका छन्, जो गरिब असहाय सबै प्रकारका विद्यार्थीहरूले यो सहुलियत लिएका छन्। र हामीले सुन्ने गरेका छौँ जाजरकोट जिल्लाको हकमा तपाईँहरू अहिले अधिवेशन गर्दै हुनुहुन्छ, खलङ्गाबाट पाँचकाट्या जान, खलङ्गाबाट बाहिर जान, यसै कुनै पनि गाउँपालिका नगरपालिका जान, जस्तो जुनी चाँदी जान अथवा बारेकोट जान 1000, 1200, 1500 अनियमित भाडा दर भएको छ। र खलङ्गाबाट पनि नेपालगञ्ज जान कसैले 600, 700, 800, 1000सम्म पनि लिने गर्छ भनेर चाहिँ यो व्यापक आएको छ। हामीलाई केही बिलहरू पनि यहाँ आएका छन्। तपाईँ जिल्ला संयोजकका हैसियतले यस स्टुडियो मार्फत समग्र यातायात व्यवसायमा काम गर्ने साथीहरूलाई, यसका सञ्चालक अध्यक्षहरूलाई र उपभोक्ताहरूलाई बुझ्ने गरी, सुन्ने गरी तपाईँ विद्यार्थी सङ्गठनको अध्यक्षका हैसियतले, मूल समारोह समितिका संयोजकका हैसियतले अलिकति प्रश्न पारिदिनुहोस् न यसलाई।
यो विद्यार्थी राजनीतिसँग राजनीति गर्ने साथीभाइहरू विद्यार्थी सङ्गठनहरूसँग जोडिने यो गाडी भाडादेखि लिएर त्यस पछाडि तपाईँको शिक्षा क्षेत्रका कुराहरू सबै जोडिन्छ। जाजरकोट जिल्लाको सन्दर्भमा मैले हजुरलाई भनिसकेँ, योभन्दा अगाडिका कुराहरू र हामीले गरेका कामहरू केही कुरा मैले तपाईँलाई प्रश्न पारिसकेँ। र अब आउने थप कुराहरूमा अब जो यातायात व्यवसाय साथीभाइहरू हुनुहुन्छ उहाँहरूको पनि पेसा व्यवसाय छ र नेपाल सरकारले एउटा वैज्ञानिक भाडा दर कायम गरिदिएको छ। ग्राभेल कच्ची सडक र पक्की सडकमा कसरी गर्ने भन्ने एउटा मापदण्ड छ। हामीले योभन्दा अगाडि निरन्तर रूपमा जाजरकोट जिल्लाको सन्दर्भमा हामीले काम गरेका छौँ, लागेका छौँ र कुनै काहीँ कतै त्यो कुरा सुनिएका छन् जो सरले कुरा गर्नुभयो। काहीँ कतै जस्तै हामीले जाजरकोटबाट पाँचकाटिए जाने, त्यस पछाडि तपाईँको जाजरकोटबाट रिम्न जाने, नेपालगञ्ज सुर्खेत जानेदेखि लिएर यता थलसम्म जाने कुराहरूमा जो हामीले जिल्ला प्रशासन कार्यालय जाजरकोटमा बसेर सर्वदलीय सर्वपक्षीय बैठक बसेर हामीले यातायात व्यवसायका साथीभाइहरूलाई हामीले भाडा दर कायम गरेका दिएका छौँ। त्यो भाडा दर कायम गरेको भाडा दरलाई उहाँहरूले काहीँ कतै कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ गरेर अलि बढी भाडा लिएको भन्ने गुनासो पनि सुनिएको छ। र यो कुरामा म के भन्छु भने हामी नेपाल विद्यार्थी सङ्गठनका साथीभाइहरू र अन्य विद्यार्थी सङ्गठनका साथीभाइहरूले मलाई लाग्छ म नेपाल विद्यार्थी सङ्घको 10औं जिल्ला अधिवेशन सम्पन्न गरिसके पछाडि हामीले नयाँ आउने नेतृत्व जो साथीभाइहरू हुनुहुन्छ उहाँहरूलाई यो विषयमा केही कुरा बोल्नको लागि र यसको नेतृत्व गर्नको लागि म आफ्नो कुराहरू पनि त्यहाँ विद्यार्थी साथीभाइलाई राखौँला। र यातायात व्यवसाय गर्ने साथीभाइहरूलाई पनि के भन्छु भने मलाई लाग्छ यही कार्यक्रममा अथवा कोही साथीभाइहरू सुनिराख्नु भएको छ भने यातायात व्यवसाय साथीभाइहरूलाई तपाईँहरू जो हामीले जिल्ला प्रशासन कार्यालयबाट वैज्ञानिक भाडा दर हामीले कायम गरेका छौँ त्यो भाडा दर तपाईँले एउटा नियमित तरिकाले लागू गर्नुहोस् र नियमित तरिकाले लागू गरिसके पछाडि गर्दा पनि तपाईँलाई काहीँ अवरोध हुन्छ भने त्यसको लागि नेपाल विद्यार्थी सङ्घले गर्नुपर्ने सहयोग हामीले गर्छौँ। तर यदि गर्नु भएन भने भोलिका दिनमा त्यसको मूल्य चुकाउनको लागि नेपाल विद्यार्थी सङ्गठन मात्रै होइन, अरू विद्यार्थी सङ्गठनका साथीभाइहरू पनि लाग्छन्। यो यातायातसँग एउटा विद्यार्थीको मात्रै नजोडिएकोले एउटा सबै आम पब्लिकको जनजीविका जोडिएको छ। त्यसकारण यो कुरामा सरले कुरा जोड्नुभयो, काहीँ कतै बिलहरू आएका छन्, रसिदहरू आएका छन्, टिकट मनोमानी काटिएको छ भन्ने कुरा सरले जोड्नु भएको छ। यो कुराको अन्त्य गर्नको लागि हामी दशौँ जिल्ला अधिवेशनबाट यातायात व्यवसायदेखि लिएर शिक्षा, स्वास्थ्य सबै कुराको हामीले दशौँ जिल्ला अधिवेशनबाट यसलाई कसरी सुदृढ गर्नको लागि सुदृढ गर्न सकिन्छ भनेर हामीले दशौँ जिल्ला अधिवेशनमा सङ्कल्प गर्छौँ र हामी त्यसरी लागेर यो कुरालाई हामी अन्त्य गर्नको लागि लाग्छौँ। र यो सन्देश चाहिँ सबै यातायात व्यवसायका साथीभाइले बुझ्नुपर्छ र सुन्नुपर्छ। हामी पहिला उहाँहरूसँग छलफल गर्छौँ यो कुरालाई कसरी अन्त्य गर्न सकिन्छ र कसरी अन्त्य गर्दै गर्दाखेरि तपाईँहरूको व्यवसाय गर्ने साथीभाइहरूलाई पनि मर्का नपरोस् र पब्लिकहरूले पनि त्यसमा दुःख नपाओस् भन्ने कुरा हामीले छलफल गर्छौँ। यदि उहाँले अटेर गर्नुभयो, उहाँले त्यो कुरालाई बुझ्ने कोसिस गर्न सक्नु भएन भने त्यसको हिसाब किताब उहाँहरूले मूल्य चुकाउनुपर्छ र त्यसको क्षतिपूर्ति उहाँले बेहोर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ।
नेपाल विद्यार्थी सङ्घको दशौं जिल्ला अधिवेशन विशेषका रूपमा हामीले बहस गरिरहेका छौँ र स्टुडियोमा खड्क बिसी नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्य आमन्त्रित हुनुहुन्छ। दर्शक श्रोताहरू, जब जब नेपालको राष्ट्रिय राजनीतिमा राजनैतिक अभियान, आन्दोलन र माहौलहरू सिर्जना हुन्छ, जनसहभागिताको उपस्थितिको आवश्यकता महसुस गरिन्छ, तब तब तन, मन, सङ्कल्प र धनको आवश्यकता पर्छ। र व्यावसायिक बजारमा जब दलका अधिवेशनहरू, कार्यक्रमहरू आरम्भ हुन्छन्, अब हामी कहाँ चन्दाको लागि आउँछन् भन्ने चर्चा पनि बजारमा व्यावसायिक साथीहरूमा व्यावसायिक फाँटमा चर्चा चल्ने गर्छ। नेपाली कङ्ग्रेसको पहिचान पुँजीवादी पार्टीका रूपमा चर्चा गर्ने गरिन्छ र समग्र समाजवाद भित्रका जो मानिसहरू हुनुहुन्छ, अर्थात् समाजवादी धारमा लागिरहेको जुन ठुलो लामबद्ध छ, एकबद्धता छ, त्यो एकबद्धताभित्र पुँजीवादको चर्चा पनि चल्ने गर्छ। आज दशौं जाजरकोट जिल्ला अधिवेशन नेपाल विद्यार्थी सङ्घको भइरहँदा धनको कुरा पनि उठ्न सक्छ र केही उच्छृङ्खल राजनीतिक ढङ्गबाट अनियमित चन्दाको कुरा पनि बेला मौकामा नआउने गरेको होइन। जाजरकोटवासी व्यावसायिक साथीहरूको बीचमा हाल तेस्रो जाजरकोट महोत्सव पनि चलिरहेको छ। संयोग मान्नुपर्छ, नेपाल विद्यार्थी सङ्घको दशौं जिल्ला अधिवेशन र तेस्रो जाजरकोट महोत्सव एकसाथ पर्न गएको छ। व्यापारीहरूको बीचमा नेपाल विद्यार्थी सङ्घ पनि जानेछ, जाँदैछ र तेस्रो जाजरकोट महोत्सव मूल समारोह समितिका धेरै साथीहरू व्यापारीको बीचमा गइसक्नु भएको छ, उहाँहरू काम गरिरहनु भएको छ। दशौं जिल्ला अधिवेशन मूल समारोह समितिका संयोजक खड्क बिसीलाई हामी सोध्न चाहन्छौँ कि यसको तयारी, आर्थिक तयारी पार्टीले केन्द्रबाट गरिदिएको छ कि जिल्लाबाट यहाँले गर्दै हुनुहुन्छ?
सरले कुरा जोड्नुभयो, दशौँ जिल्ला अधिवेशन र तेस्रो जाजरकोट महोत्सवको कुरालाई सँगसँगै जोड्नुभयो। म ती दुईटै कुरालाई सम्बोधन गर्न चाहन्छु। नेपाल विद्यार्थी सङ्घ जाजरकोटको दशौँ जिल्ला अधिवेशन सम्पन्न गर्नको लागि सरले चन्दाका कुरा उठाउनुभयो, पुँजीवादका कुरा उठाउनुभयो, सम्पत्तिको कुरा उठाउनुभयो। म त्यतिर पछाडि जाउँला, म यो चन्दाको कुरा गर्न चाहन्छु। जाजरकोट जिल्लाको दशौँ जिल्ला अधिवेशन सम्पन्न गर्नको लागि मैले नेविसङ्घका साथीभाइहरूलाई अस्ति राखेर पार्टीका नेताहरू सँगसँगै सबै भातृ संस्था र शुभेच्छुक संस्थाहरू जो नेपाली काङ्ग्रेसका भातृ संस्थाहरू छन्, स्वास्थ्यकर्मी सङ्घ, कर्मचारी युनियन, ट्रेड युनियनका जो साथीभाइहरू छन्, उहाँहरूलाई मैले अनुरोध गरेको छु, हामी सकेसम्म पेसा व्यवसाय गर्ने साथीभाइहरूसँग अन्य विद्यार्थी सङ्गठनका साथीभाइहरूले के गरे, कहाँ चन्दा उठाए, के गरे भन्ने कुराको सरलाई जानकारी होला, म त्यतातिर नजाउँ। मैले के भनेको छु भने जो कर्मचारी युनियनका साथीभाइहरू हुनुहुन्छ, तपाईँहरूले यो जिल्ला अधिवेशन सम्पन्न गर्नको लागि तपाईँहरूले आफ्नो इच्छा अनुसार दशौँ जिल्ला अधिवेशन सम्पन्न गर्नको लागि म नेवी सङ्घको केन्द्रीय सदस्य छु, निवर्तमान जिल्ला अध्यक्ष, मैले आफ्नो पर्सनल पैसा खर्च गरेर म अधिवेशन सम्पन्न गर्न सक्दिनँ। अन्य कोही विद्यार्थी सङ्गठनका साथीभाइहरूले पनि सक्दैनन्। पार्टीका अधिवेशनहरू सम्पन्न गर्नको लागि पनि कोही व्यक्तिले सङ्गठन चलाएर अधिवेशन सम्पन्न गराउन सक्दैन। हामीले यस्तै गरेर सौहार्दपूर्ण तरिकाले सहयोग गर्ने साथीभाइहरूसँग हात फैलाएर, सहयोगी हातहरू फैलाएर तपाईँहरूले सहयोग गर्नु पर्यो, हामी सम्पन्न गर्छौँ भन्ने कुरा हो। त्यही सन्दर्भमा मैले पनि जाजरकोट जिल्लाको सन्दर्भमा भातृ संस्था र शुभेच्छुक संस्थाहरूसँग मैले अनुरोध गरेको छु, जो निर्माण व्यवसायका साथीहरू हुनुहुन्छ तपाईँहरूले चाहिँ स्वस्फूर्त तरिकाले, तपाईँहरूलाई कर कापमा होइन, जबरजस्ती होइन, अरू विद्यार्थी सङ्गठनका साथीभाइहरूले के गर्छन् म त्यतातिर नजाउँ, मैले तपाईँहरूले आफ्नो इच्छा अनुसार नेपाल विद्यार्थी सङ्घका साथीभाइहरूलाई सहयोग गर्नुहोस्, त्यतातिर जाउँ भनेको छु र त्यसरी हाम्रो अधिवेशन सम्पन्न हुन्छ। र अर्को कुरा, सरले चन्दाको आतङ्कको कुरा उठाउनुभयो। नेपाल विद्यार्थी सङ्घका साथीभाइहरूले जाजरकोट जिल्लाको सन्दर्भमा अहिलेसम्म काहीँ कतै हामीले कोही व्यवसाय साथीभाइसँग, कोही निर्माण व्यवसायीसँग, कोही कर्मचारीसँग हामीले हप्काएर धम्काएर काहीँ कतै हामीले चन्दा असुलेको रेकर्ड तपाईँहरूले देख्न सक्नुहुन्न। त्यो रेकर्ड पनि छैन। योभन्दा अगाडिका अधिवेशनहरू सम्पन्न गराउँदाखेरि पनि हामीले यस्तो किसिमको गरेका थिएनौँ र यो दशौँ जिल्ला अधिवेशनमा पनि हामीले त्यसरी जाँदैनौँ। हामीले काङ्ग्रेस सम्बद्ध साथीभाइहरू जो हुनुहुन्छ, पार्टी राजनीतिमा आस्था गर्ने साथीभाइहरू हुनुहुन्छ, जो प्रजातन्त्रमा आस्था गर्ने साथीभाइहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँहरूले सक्नुहुन्छ भने सहयोग गर्नुहोस् भनेको छु। म त्यसरी नै जान्छु। र अर्को कुरा तपाईँले महोत्सवको कुरा जोड्नुभयो। यो बजारमा हिँड्दै गर्दाखेरि जाजरकोट महोत्सव एउटा म जाजरकोट जिल्लावासी नागरिक भएको कारणले गर्दा त्यो मसँग पनि जोडिएको छ, मेरो जनजीविकासँग पनि जोडिएको छ।
जोडिएको छ।
त्यसकारण सरले कुरा उठाउनु भयो, म त्यतातिर नजाउँ भनेको थिएँ, सरले कुरा जोडिहाल्नुभयो। म थोरै दुई चारवटा कुरा गर्न चाहन्छु। जाजरकोट महोत्सव मलाई लाग्छ हामीले 11 गतेबाट सुरु गऱ्यौँ। नेपाल सरकारका वन मन्त्री आएर उद्घाटन गर्नुभयो। जाजरकोट जिल्लाको यो महोत्सव तेस्रो महोत्सव हो। अब भोलि 15 गते समापन होला।
मुख्यमन्त्री पनि आउनुभएको।
मुख्यमन्त्री पनि आउनुभयो, अरू मन्त्रीहरू मान्यहरू सबै टोलेर आउनुभयो। सौहार्दपूर्ण तरिकाले तेस्रो जाजरकोट महोत्सव हुँदैछ। र मलाई एउटा दुःख लागेको कुरा कहाँ छ भने, म हिजो जाँदाखेरि म प्रवेश गरेँ त बोल्ने कुरा हो कि होइन, बोल्न मिल्ने कुरा हो कि होइन, तर यो मनमा कुरा लागेको, यो मेरो व्यक्तिगत कुरा हो। भित्र इन्ट्री गर्दाखेरि जो आयोजक समितिका अन्य पार्टी राजनीतिका सबै जो अलि पैसा तिर्न सक्ने साथीभाइहरू, जो पैसा तिरेर जो भित्र गएर महोत्सव हेर्न सक्ने साथीभाइहरूलाई पासको दिएको छ, पास दिएर उहाँ साथीभाइहरू भित्र जानुहुन्छ। जो गाउँबाट 200 रुपियाँ 50 रुपियाँ गोजामा आफ्नो पर्समा राख्न नसकेर जो मेला हेर्न आउने साथीभाइहरू, जो गरिब निमुखा साथीभाइहरू हुनुहुन्छ, गरिब वृद्ध बाबाआमा हुनुहुन्छ, उहाँलाई गेटमा टिकट काटेर उहाँहरू भित्र जाने व्यवस्था छ। यो प्रवृत्तिको चाहिँ हामीले अन्त्य गर्नुपर्छ। यो कुरा त आयोजकले पनि बुझ्नुपर्छ। स्थानीय तहका पार्टी राजनीति गर्ने जो स्थानीय सरकार हुनुहुन्छ त्यो कुरा उहाँहरूले पनि बुझ्नुपर्छ। जो पैसा तिर्न सक्ने साथीभाइहरूलाई, जो बोलवाला हुनुहुन्छ, जो आफन्तहरू नजिकका आसेपासे जो साथीभाइहरू हुनुहुन्छ उहाँहरूलाई गेट पास गरेर भित्र जान सक्ने, जो गाउँबाट आएका निमुखा गरिब आमा बुवा दाजुभाइहरू हुनुहुन्छ उहाँलाई टिकट काटेर यो अन्त्य चाहिँ गर्नुपर्छ है। यो कुरा यो कार्यक्रम मार्फत, यो सन्देश मार्फत म आयोजक टिमका साथीभाइलाई यो कुरा भन्न चाहन्छु, यो कुराको अन्त्य गर्नुपर्छ। होइन भने टिकट काट्ने हो भनेपछि सबै साथीभाइको टिकट काट्नुपर्छ। त्यो यो तेस्रो जाजरकोट महोत्सव सफल गर्नको लागि त्यो मेरो दायित्व पनि हो, म लगायत सबै जाजरकोटी हामी सबै आमा बुवा दाजुभाइ सबैको दायित्व हो त्यो सफल बनाउनको लागि। त्यसकारण हामीले यो मेला त मलाई लाग्छ यो परम्परागत मेला पनि हो, यो महोत्सवको मात्रै होइन, यो पहिलेदेखि चलिआएको मेला पनि हो। यसलाई हामीले महोत्सवको रूपमा लिएका छौँ र यसलाई व्यवस्थित गर्नको लागि हामीले जानुपर्छ। र जुन अहिले सरले यो महोत्सवको कुरा जोड्दाखेरि यो मैले कुरा जोडेँ, यो मेरो व्यक्तिगत विचारको कुरा पनि हो। जो आफन्त जो अलि पैसा तिर्न सक्ने साथीभाइहरूलाई पास गरेर भित्र जाने, जो दुःख गरेका जो गाउँबाट आएका पब्लिकहरू छन् उहाँलाई यो टिकट काट्ने व्यवस्था चाहिँ यो चाहिँ ठिक होइन, यो चाहिँ गर्नु हुँदैन भन्ने मलाई लागेको छ।
दर्शक श्रोताहरू, हामी कार्यक्रमको मध्यतिर आएका छौँ। हाम्रो कार्यक्रममा नेपाल विद्यार्थी सङ्घ दशौं जिल्ला सम्मेलन आयोजक समितिका संयोजक, यसका केन्द्रीय सदस्य खड्क बि सि अन्तर्संवादमा हुनुहुन्छ, प्रत्यक्ष अन्तर्संवादमा हुनुहुन्छ। इतिहासको लेखन सत्य तथ्यमा आधारित हुन्छ। इतिहासको लेखनमा पर्याप्त अध्ययन र स्रोतहरूको आवश्यकता हुन्छ। राजनीतिमा पनि केही सुझबुझको आवश्यकता हुन्छ।
विद्यार्थी राजनीतिका पहरेदार, नेपाल विद्यार्थी सङ्घ दशौं जिल्ला अधिवेशन मूल समारोह समितिका संयोजक, परम्परागत रूपमा चलिरहेको जाजरकोट महोत्सवका विषयमा पनि केही आलोचनात्मक समर्थन जनाउनु भएको छ र विगत लामो समयदेखि जाजरकोट महोत्सव चलिरहेको छ। यसको प्रथम बैठकमा संयोगले हामी पनि उपस्थित थियौँ र मेला स्थल र परीक्षा स्थल एकै ठाउँमा परेको कारणले त्यहाँ केही विवाद पनि भएको थियो। सर्वपक्षीय बहुपक्षीय भेलाबाट त्यसलाई साम्य गरेर मेला मुख्यमन्त्री र सङ्घीय सरकारका वनमन्त्रीको संयोजकमा संयुक्त रूपमा उद्घाटन गरियो र हामी थिति र परम्परालाई स्थापित गर्ने चरणबाट उद्योग वाणिज्य सङ्घ जाजरकोटले काम गर्नुपर्छ भन्ने सन्देश दिनुभएको छ नेपाल विद्यार्थी सङ्घ दशौं जिल्ला अधिवेशन मूल समारोह समितिका संयोजक खड्क विशीले। यो सन्देशलाई उद्योग वाणिज्य सङ्घले सुझावका रूपमा ग्रहण गरोस्, हामी यस स्टुडियो मार्फत भन्न चाहन्छौँ। म फेरि विषयवस्तुतिर प्रवेश गर्दछु। संयोजकजी, अहिले जसरी राजनीतिमा विभिन्न चिरा चिरा परेका छन्, देश सङ्घीय गणतन्त्रात्मक अवस्थामा गएको छ, प्रदेशको संरचनामा गएको छ, विकासको अनुभूति हुनुपर्ने कुरा अलिक देखिएको छैन। तपाईँको पार्टीका आदर्श व्यक्ति गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा राजसंस्थाको विदाई र प्रदेशको आरम्भ भएको हो। अहिले नेपाली कङ्ग्रेस तपाईँको माओ पार्टी प्रमुख प्रतिपक्षमा छ। खड्गप्रसाद ओली र पुष्पकमल दाहालको नेतृत्वमा देश अगाडि बढिरहेको छ। कम्युनिस्टहरूको बहुमतको सरकार देशमा चलिरहेको छ। तपाईँहरू दशौं जिल्ला अधिवेशनको प्रक्रियामा हुनुहुन्छ। निर्वाचनमा हार र जित स्वाभाविक कुरा हुन्, यसलाई त्यति धेरै ठान्नु हुँदैन। र अत्यधिक बहुमतबाट आएका नरेन्द्र मोदी भारतमा अहिले त्यो अवस्थामा हुनुहुन्न। इतिहासले अगाडि पछाडि बनाउने कुरा स्वाभाविक कुरा हुन्। त्यतापट्टि बढ्ता केन्द्रित हुनुभन्दा पनि आगामी कार्यदिशाका विषयमा आफ्नो यात्रालाई अगाडि बढाउने कुरालाई नै बढी प्राथमिकता दिनुपर्छ भन्ने विभिन्न ठाउँबाट सुझावहरू आएका छन्। तपाईँको माओ पार्टीका नेता गिरिजाप्रसाद कोइरालाले नेतृत्व गरेको अवस्थामा हामी प्रदेशमा गएका हौँ, तर आज प्रदेशको संरचना नयाँ छ, तर तपाईँहरूको पार्टी प्रतिपक्षको तर्फबाट विकास भएन भएन भनेर चाहिँ नि आन्दोलन भएका छन्। नेविसङ्घले नाराबाजी पनि गरेको छ, आन्दोलन पनि गरेको छ। यसबारेमा तपाईँ राजनीतिशास्त्रको पनि विद्यार्थी हुनुहुन्छ, काठमाडौँ पनि बस्नुभयो। खास यो विरोधका लागि विरोध हो कि नयाँ संरचना भएको थाहा पाएर पनि तपाईँहरूले विरोध गरिहालौँ भनेर विरोध गर्नुभएको हो, यो खास के हो?
सरले कुरा जोड्नुभयो। नेपाली काङ्ग्रेसको इतिहासको कुरा गर्दाखेरि नेपाली काङ्ग्रेसको स्थापनादेखि हेर्ने हो भने नेपाली काङ्ग्रेस क्रान्तिकै माध्यमबाट स्थापित भएको छ र नेपालको सन्दर्भमा हेर्ने हो भने जति बेला नेपालमा अप्ठ्यारो परिस्थिति सिर्जना हुन्छ, जति बेला नेपालको राष्ट्रिय राजनीति अप्ठ्यारोमा पर्छ, राष्ट्रिय खतरामा परेको बेला नेपाली काङ्ग्रेसले ठुल्ठुला इतिहासहरू र ठुल्ठुला परिवर्तन गरेको छ। म तपाईँलाई स्मरण गरौँ, 7 सालको परिवर्तनको कुरा गरौँ,
हो,
त्यसपछि तपाईँको 46 सालको कुरा गरौँ र 65-63को आन्दोलनको कुरा गरौँ, म 35-36को जनमत सङ्ग्रहको कुरा गरौँ, 15 सालको चुनावको कुरा गरौँ।
35-36 को जनमत सङ्ग्रह, 15 सालको चुनाव, यसमा कङ्ग्रेसको भूमिका छ।
म 62-63देखि पछाडि आउँ। मलाई के कुरा थाहा छ भने 48 सालमा 46 सालको चुनाव सम्पन्न भइसके पछाडि, 46 सालको आन्दोलन पछाडि सफल भइसके पछाडि नेपाली काङ्ग्रेसको इतिहासमा नेपाली काङ्ग्रेसकै नेतृत्वमा 46 सालको आन्दोलन सफल भइसके पछाडि 48 सालमा चुनाव भयो, पहिलो आम चुनाव भयो।
46 सालको सफल भएपछि पहिलो आम चुनाव भयो,
त्यति बेला नेपाली काङ्ग्रेसले बहुमत ल्यायो र नेपाल के अरे सरकारको नेतृत्व गरेर नेपाली काङ्ग्रेस सरकारमा गयो,
बहुमतको सरकार बन्यो।
बहुमतको सरकार बन्यो। र त्यति बेला नेपाली काङ्ग्रेसले विकासका कुराहरू र सबै कुराहरू त्यति बेला ल्याएको थियो। त्यति बेला नेपाली काङ्ग्रेसले के भनेको थियो भने एउटा गाउँ विकास समितिमा स्वास्थ्य, शिक्षा र बाटोको व्यवस्था हुनुपर्छ भन्ने किसिमको कुरा ल्याएको थियो। र पछि 48 सालमा स्थानीय 48 सालमा चुनाव भएर नेपाली काङ्ग्रेस सरकारमा गयो र पछि 51 सालमा त्यो कुरा 5 वर्ष नपुग्दै त्यति बेलाको तत्कालीन नेकपा माओवादीले युद्धको सङ्घर्ष गरेर उहाँहरू जङ्गलमा जानुभयो। जङ्गलमा गइसके पछाडि नेपाली काङ्ग्रेसले जो विकासको कुराहरू ल्याएको थियो, परिवर्तनका कुराहरू ल्याएको थियो, त्यो आफ्नो 5 वर्ष नपुग्दै त्यो विषयमा तुइने अवस्था सिर्जना भयो। र अर्को कुरा म तपाईँलाई जोड्न चाहन्छु, नेपालको विकासको संरचनाको कुरा गर्ने हो भने अहिलेसम्म यो रोडदेखि शिक्षा स्वास्थ्यदेखि सबै कुरा आउन नेपाली काङ्ग्रेसले शिलान्यास गरेर त्यो विकासका कुराहरू अगाडि बढेका छन्। म तपाईँलाई स्मरण गराउन चाहन्छु, 62-63 को आन्दोलन सफल भइसके पछाडि जङ्गलमा भएका माओवादी साथीभाइहरू एकातिर छन्, अर्कोतिर राजाले निरङ्कुश राजतन्त्र उहाँले सबै सत्ता हातमा लिनुभएको छ। त्यति बेला नेपाली काङ्ग्रेसले नेतृत्व गरेको थियो। त्यति बेला तत्कालीन नेपाली काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइराला, स्वर्गीय गिरिजाप्रसाद कोइरालाले उहाँले आन्दोलनको नेतृत्व गर्नुभएको थियो। उहाँलाई के लागेको थियो भने एकातिर माओवादी साथीभाइहरू जङ्गलमा हुनुहुन्छ, प्रत्येक दिनमा मान्छेहरू मारिएका छन्, काटिएका छन्, अर्कोतिर राजाले सत्ता चलाएर राजनीतिक शक्तिहरूलाई निमठ्यान्न पारेको छ। एकातिर राजाको बन्दुक, एकातिर माओवादीको बन्दुकको बिचमा नेपाली काङ्ग्रेसका नेता गिरिजाप्रसाद कोइरालाले 12 बुँदे सहमति गरेर हामी आज यो ठाउँमा आएका छौँ। नेपाली काङ्ग्रेसले चुनाव हार्ला या जित्ला, नेपाली काङ्ग्रेससँग त्यो सरकार छैन, कुनै बेला जितेको छ, कुनै बेला हारेको छ, तर परिवर्तनको नेतृत्व कसले गरेको छ भन्ने कुरा मात्रै हो। राष्ट्रिय राजनीति र राष्ट्रियता चाहिँ कुन पार्टीले अहिलेसम्म नेतृत्व गरेको छ भन्ने कुरा हो। हामी 72 सालमा हामीले संविधान ल्यायौँ, नयाँ संविधान हामीले ल्यायौँ, जो नेपाली काङ्ग्रेसले 2007 सालदेखि नै त्यो कुरा उठाएको थियो।
सुशील कोइरालाको नेतृत्वमा संविधान जारी भयो।
बीपी कोइरालाले त्यति बेला 7 सालमा भन्नुभएको थियो, जनताबाटै निर्वाचित प्रतिनिधिबाट हामीले संविधान निर्माण गर्नुपर्छ भनेर त्यति बेलै भन्नुभएको थियो। तर त्यो कुरा त्यति बेला सम्भव थिएन। समय र परिस्थिति सँगसँगै सबै कुरा परिवर्तन हुँदै गयो। आखिरीमा गिरिजा बीपी कोइरालाले कुरा गरेको कुरा त्यति बेला सुशील कोइराला आएर 72 सालमा उहाँले प्रधानमन्त्री र पार्टी सभापति हुँदाखेरि त्यो कुरा कार्यान्वयन भयो र 72 साल पछाडि हामीले चुनाव सम्पन्न गरायौँ। शेरबहादुर देउवाको नेतृत्वमा स्थानीय तहका निर्वाचन र प्रतिनिधि सभाका र प्रदेश सभाका निर्वाचन हामीले सम्पन्न गरायौँ। एकै वर्षमा निर्वाचन सम्पन्न भएका छन् नेपालको इतिहासमा। स्थानीय तह र प्रदेश र प्रतिनिधि सभाका निर्वाचनहरू हामीले एकै वर्षमा सबै कुराहरू सम्पन्न गराएका छौँ। र हामीले यो प्रदेश र प्रतिनिधिको सभा चुनावमा स्थानीय तहको निर्वाचन नेपाली काङ्ग्रेस खम्चिसके पछाडि हामीले बुझ्यौँ र हामीले भन्यौँ हाम्रो जिम्मेवारी पुरा गरेका छौँ। हामीले नेपाललाई एउटा जुन राष्ट्रिय राजनीति खतरामा थियो, राष्ट्रिय खतरा थियो, त्यसलाई हामीले बचाएर हामीले चुनाव सम्पन्न गरायौँ र दुई तिहाईको सरकार जो अहिले केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको छ, उहाँले झन्डै झन्डै एक वर्ष भयो हामीले हस्तान्तरण गरेका छौँ। उहाँले सत्ता चलाउनु भएको छ, नेपाली काङ्ग्रेस प्रतिपक्षमा छ र नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता सबैले हामीले शुभकामना दिएका छौँ। दुई तिहाई सरकारले नेपाली जनताका जनजीविकासँग जोडिएका सबै कामहरू पुरा गरोस्। हामीले आशा गरेका थियौँ, नेपाली जनताले आशा गरेका थिए दुई तिहाईले अब केही न केही गर्छ है, नेपालमा केही न केही परिवर्तन हुन्छ, नेपालमा विकास हुन्छ, नेपालका जनताहरूले केही न केही परिवर्तनको महसुस गर्छन् भन्ने कुरा हामीले सोचेका थियौँ। तर झन्डै झन्डै एक वर्ष भयो। दुःखको कुरा, आज प्रत्येक दिन हामीले बलात्कारका सूचना समाचारहरू पढेका छौँ, सुनेका छौँ। हजारौँ चेलीहरू जो क्याम्पसमा विद्यालयमा पढ्न गएका चेलीहरू बलात्कृत भएका छन्, प्रत्येक दिन हत्या हिंसाहरू भएका छन्। तर नेपाली जनताले त्यो आशा गरेका थिएन दुई तिहाईबाट। निर्मला पन्तको आज कति दिन भइसक्यो हत्यारा पत्ता लगाउन नसकेको। आज रेलका कुरा छन्, आज कुनै ठाउँमा यो पाइपबाट ग्यासका कुराहरू भइराखेका छन्। त्यो गर्नु पनि पर्छ, त्यो सरकारको दायित्व हो, त्यो गर्नुपर्छ। तर त्यतातिर नगएर आज सरकार कता कता गइरहेको हामीलाई आभास भएको छ। एउटा निर्मला पन्तको बलात्कारीलाई हत्यालाई पत्ता लगाउन नसक्ने अवस्था सिर्जना भयो भनेपछि आज हामी कतातिर जाँदैछौँ, आज देशको राष्ट्रिय राजनीति कतातिर जाँदैछ? यो कुरामा नेपाली काङ्ग्रेसले पनि बोल्नुपर्छ। नेपाली काङ्ग्रेस अहिले प्रतिपक्षमा छ, सातैवटा प्रदेशमा नेपाली काङ्ग्रेसको सरकार छैन, हामी अहिले प्रतिपक्षमा छौँ। हजुरले सुन्नुभयो अस्ति कर्णाली प्रदेशका मुख्यमन्त्री ज्यू उद्घाटनमा आएर बोल्नुभयो, जाजरकोट जिल्लाको यो महोत्सव हो कि मेला हो भनेर भन्नुभयो।
नेपालगञ्जका गुडिया ल्याएर जाजरकोट जिल्लाको महोत्सवमा राखेर हुँदैन। यहाँ जाजरकोट जिल्लाबाट उत्पादन गरेका चिजहरू यहाँको स्टलमा राख्नुपर्छ अनि महोत्सवको सार्थक हुन्छ भनेर भन्नुभयो। हो, त्यो दायित्व कसको हो? अहिलेको दुई तिहाई सरकारको दायित्व हो। त्यो उद्योग कल कारखानादेखि लिएर विकासका कुराहरू सबै सञ्चालन गर्ने अहिले दुई तिहाई सरकारको कुरा हो, जिम्मेवारी हो, उहाँले त्यो कुरा गर्नुपर्छ।
जिम्मेवारी हो।
त्यसकारण नेपाली काङ्ग्रेस प्रतिपक्षमा छ। नेपाल सरकारले गरेका कामहरू राम्रो काम गरेकोमा सहयोग समर्थन रहन्छ, नराम्रो काम गरेका कुराहरूमा जो राष्ट्र र पब्लिकलाई हित हुने कुराहरूमा छैन त्यो कुराको बिचमा खबरदारी कुरा गर्छ। अर्को कुरा भर्खरै कर्मचारी समायोजनको कुरा आएको छ। हेर्नुहोस्, कर्मचारी भनेको एउटा स्थायी सरकार हो, नेपालको एउटा स्थायी सरकार हो। आज सबै कर्मचारीहरू यो समायोजनले गर्दाखेरि त्रसित भएका छन्। आज उहाँहरू नियमित कार्यालयमा गएर काम गर्न सक्ने वातावरण स्थिति सिर्जना भएको छैन। त्यसकारण यस्ता कुराहरू चाहिँ यो सरकारले बुझ्नुपर्छ। दुई तिहाई सरकारले एउटा दम्बको तरिकाले होइन कि, एउटा सत्ता सञ्चालन गर्नको लागि मात्र होइन कि, नेपालका जनजीविका, प्रत्येक नागरिकहरूको जनजीविकासँग जोडिएर विकास, शिक्षा, स्वास्थ्य, बाटोदेखि लिएर राष्ट्रिय राजनीतिको कुरा सबै यो दुई तिहाई सरकारसँग जोडिएको कारणले गर्दा लाग्नुपर्छ। र बाँकी कुरा खबरदारीको कुरा, राम्रो काम गरेपछि समर्थन र नराम्रो काम गरेपछि विरोधको कुरा चाहिँ नेपाली काङ्ग्रेस प्रतिपक्षमा छ। त्यो प्रतिपक्षले गर्नु पनि पर्छ, त्यो प्रतिपक्षको दायित्व हो भन्ने मलाई लाग्छ।
दर्शक श्रोताहरू, हामी कार्यक्रमको उत्तरार्धमा आएका छौँ। आजको कार्यक्रम नेपाल विद्यार्थी सङ्घको 10औं जिल्ला जाजरकोट जिल्ला अधिवेशनको विशेष छलफलमा छौँ हामी। यसमा विविध विषयमा, यसका आयामिक बहुआयामिक विषयमा छलफल भइरहेको छ र म करिब करिब उत्तरार्धमा मूल समारोह समितिका संयोजक निवर्तमान अध्यक्ष खड्क विशीजीसँग हामी अन्तर्संवाद गरिरहेका छौँ। जाजरकोटको विकासमा राजीव शाहको भूमिका बेला मौकामा चर्चा गर्ने गरिन्छ। अघि पनि हामीले कुरा गऱ्यौँ, तपाईँको माओ पार्टी नेपाली कङ्ग्रेस पुँजीवादको विषयलाई बढी उठान गर्दछ र नेपाल विद्यार्थी सङ्घको अधिवेशन भइरहँदा जिल्लामा हुने सबै गतिविधिहरू राजीव शाहले चाहिँ आर्थिक रूपमा सहयोग गर्नुहुन्छ भन्ने चर्चा आउने गर्छ, परिचर्चा आउने गर्छ र जाजरकोटी जनताले कहिलेकाहीँ हामीलाई सोध्ने गर्छ, यो पनि सोधिदिनु होला भनेर चाहिँ भनेका थिए। र तपाईँ जिल्ला संयोजक समितिको संयोजक पनि हुनुहुन्छ। काठमाडौँ त्रिभुवन विश्वविद्यालयको प्राङ्गणमा पनि तपाईँले केही समय काम गर्नुभयो, बसेर त्यहाँ अध्ययन गर्नुभयो र वास्तवमा हृदय खोलेर भनिदिनुहोस् न, खास राजीव शाह र नेपाली कङ्ग्रेस जाजरकोटको सम्बन्ध, आन्तरिक सम्बन्ध त सुमधुर छ, तर यो कामको सवालमा, आर्थिक सवालमा चाहिँ खास सम्बन्ध कस्तो छ?
राजीव विक्रम शाह 70 सालको मान्य हुनुहुन्थ्यो, 2 नम्बर क्षेत्रबाट उहाँले चुनाव जित्नुभयो। म उहाँको कार्यकर्ता,
उहाँको पार्टीको कार्यकर्ता
पार्टीको कार्यकर्ता र मेरो क्षेत्र पनि त्यही क्षेत्र पर्यो। म पनि त्यही क्षेत्रमा राजनीति गरेर यो ठाउँमा पुगेँ। र सरले पुँजीवादको कुरा जोड्नुभयो। म को व्यक्ति धनी भए, को व्यक्ति गरिब भए भन्ने म त्यतातिर जान चाहदिनँ। कुन पार्टीले पुँजीवादको कुरा गर्यो, कुन पार्टीले समाजवादको कुरा गर्यो भन्ने कुरा अहिलेका सबै नागरिकहरूले बुझ्नु भएको छ, बुझ्नुहुन्छ, छर्लङ्गै छ।
छर्लङ्ग छ।
मलाई लाग्छ कम्युनिस्ट पार्टीका साथीहरू र काङ्ग्रेसका साथीभाइहरूको बिचमा आकाश पाताल फरक छ। अहिले मलाई लाग्छ कम्युनिस्ट पार्टीको नेतृत्व गरेका माओवादी एमालेका साथीभाइहरू उहाँहरूले भन्ने सन्दर्भमा नेपाली काङ्ग्रेसलाई यो पुँजीवादी पार्टी हो, यो निरङ्कुश पार्टी हो भन्ने उहाँहरूको चाहिँ परिभाषा हामीले सुन्छौँ र सुनेका पनि छौँ। नेताहरू धनी हुन्छन्, यो पार्टी धनी हो भन्ने कुरा चाहिँ भन्नुहुन्छ उहाँहरूले। म थोरै यो कुरालाई चाहिँ सरले प्रसङ्ग जोड्नुभयो, म यो कुरालाई थोरै यहाँ जोड्न चाहन्छु। नेपालको सन्दर्भमा राष्ट्रिय राजनीतिमा नेतृत्व गरेका पार्टीका नेताहरूको सम्पत्ति विवरणको कुरा गर्ने हो भने, हेर्ने हो भने नेपालका कम्युनिस्ट पार्टीको नेतृत्व गरेका पार्टीका नेताहरूको सम्पत्ति विवरण र काङ्ग्रेसका पार्टीका नेतृत्व गरेका काङ्ग्रेसका नेताहरूको पार्टीको सम्पत्ति विवरणको मूल्याङ्कन गर्न सक्नु पर्यो। त्यो हिम्मत छ भने पुँजीवादका कुरा गर्ने, काङ्ग्रेसलाई पुँजीवाद हो भन्ने कम्युनिस्टका साथीभाइहरूले त्यो हिम्मत राख्न सक्नु पर्यो।
सम्पत्तिका कुराहरू गरेर अहिलेको राष्ट्रिय राजनीतिलाई चाहिँ अप्ठ्यारो पार्ने स्थिति सिर्जना गर्नु हुँदैन। र अर्को कुरा, सरले जाजरकोट जिल्लामा सबै पार्टीका कार्यक्रमहरू राजीव विक्रम शाहले जो आर्थिक सहयोग गर्नुहुन्छ भन्ने कुरा जो जोड्नु जाजरकोटीको भनाइ छ, म त्यही विषयमा केही कुरा गरौँ।
जाजरकोटीको भनाइ छ,
64 सालको पहिलो संविधान सभाको निर्वाचनमा समानुपातिक उम्मेद्वार भएर आउनुभएको थियो जाजरकोटमा। उहाँ एकातिर त आफ्नो पुर्ख्यौली घर पनि पर्यो, त्यो सम्बन्ध पनि जोडिएको छ। अर्को कुरा मलाई लाग्छ, मैले लामो समयदेखि राजीव विक्रम शाहसँग एउटै पार्टीमा काम गर्ने कार्यकर्ता, सबै कार्यकर्ता भएको कारणले गर्दा हेर्दाखेरि उहाँलाई एउटै चिन्ता के छ भने म मात्रै सम्पन्न भएर भएन, मैले मात्रै सबै कुरा सम्पन्न भएर म मात्रै सम्पन्नशाली भएर भएन, जाजरकोट जिल्लाका जनताहरू म जस्तै सम्पन्न भइदिएको भए त्यो चाहिँ मेरो हेर्ने इच्छा छ, मैले त्यो हेर्नुपर्छ। जाजरकोट जिल्लाको रोग गरिब जो खाना लाउन नपाउने, एउटा बिरामी भएर सिटामोल नपाउने जो बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई त्यो अवस्थाबाट माथि ल्याउनुपर्छ भन्ने चिन्ता चाहिँ बारम्बार उहाँको त्यही छ। उहाँलाई काङ्ग्रेसमा लागेर मैले ठुलै पद ल्याउँला, ठुलै कुरा गरौँला भन्ने कुरा छैन। काङ्ग्रेसमा लागेर मैले सम्पत्ति कमाउला, घर हालौँला, मैले सबै कुरा जोडौँला भन्ने कुरा पनि छैन। तर उहाँको एउटै चिन्ता के छ भनेपछि जाजरकोट जिल्लालाई जो राज्यको हेर्ने दृष्टिकोण जो छ नि,
अभाव र गरिबीबाट मुक्त गर्न
हो अभाव र गरिबी जो जाजरकोटलाई जहिलेसुकै पनि काठमाडौँमा बसेर राजनीति गर्ने, काठमाडौँका जो वर्गहरूले जाजरकोट जिल्लालाई हेर्ने दृष्टिकोण जो छ त्यसलाई चाहिँ हामीले माथि ल्याउनुपर्छ, उनीहरूको अगाडि चाहिँ हामीले जाजरकोटलाई सम्पन्न बनाउनुपर्छ भन्ने कुरा चाहिँ उहाँको भनाइ छ। र अर्को कुरा, 70 सालको निर्वाचनमा हामीले नेपाली काङ्ग्रेसले उहाँलाई टिकट दियो। 2 नम्बर क्षेत्रबाट उहाँले चुनाव लड्नुभयो, चुनाव लडेर उहाँले चुनाव पनि जित्नुभयो। चुनाव जितिसके पछाडि उहाँहरूले गरेका कामहरू धेरै कुराहरू छन्। केही कुराहरू 5 वर्षको कार्यकालमा केही कुराहरू पुरा गर्न सक्नु भएन, केही गर्ने प्रक्रियामै हुनुहुन्छ। मलाई लाग्छ 2 नम्बर क्षेत्रको बाटोघाटोको कुरा गर्ने, विकासका कुरा गर्ने हो भने 64 70 सालभन्दा अगाडि कुनै ठाउँमा पनि बाटो जोडिएको थिएन। तपाईँले देख्नुहोला, हामीले थलसम्म पनि गाडी जान सक्ने अवस्था थिएन। तर आज हामीले स्थानीय तहको निर्वाचन हुनुभन्दा अगाडि पनि हामीले धेरै ठाउँमा बाटोहरूको स्थापना गऱ्यौँ र बाटो पनि जान पुग्यो र सँगसँगै अन्य विकासका कुराहरू पनि जोडिएका छन्। र उहाँको जति बेला जाजरकोट जिल्लामा स्वाइन फ्लू, गाडी एक्सिडेन्टदेखि लिएर झाडा पखालाको कुरा हेर्दाखेरि उहाँले गरेका कामहरू मैले भन्नु पर्दैन। एउटा गाउँमा बसेर बिरामी भएको वृद्ध बाबाआमालाई सोध्ने हो भने चाहे जो त्यो जुनसुकै राजनीतिक आस्थाको मानिस होला, तर उहाँले गरेका कामहरूको विषयमा कुरा गर्दाखेरि केही कामहरू त बाँकी होलान्, बाँकी होला गर्न, अझै पनि उहाँले चुनाव हारे पनि मैले केही काम गर्नुपर्छ भनेर लागिराख्नु भएको छ, केही कुरा गर्न बाँकी छन्।
ननिस्किनु नहोस्
त्यसकारण जाजरकोट जिल्लाको सन्दर्भमा हेर्ने हो भने राजीव विक्रम शाह र जाजरकोट जिल्लाको सन्दर्भलाई हेर्ने हो भने यति नै हो। उहाँले यहाँकै स्थानीयवासी भएको कारणले गर्दाखेरि, उहाँको पुर्ख्यौली घर भएको कारणले गर्दाखेरि म मात्रै सम्पन्न भएर भएन, मेरो जिल्लाका सबै साथीभाइहरू सम्पन्न हुनु पर्यो, खाना लाउनु पर्यो, बस्न पाउनु पर्यो र सिटामोल नपाएर बिरामी हुने जो मृत्यु हुने अवस्था छ त्योबाट चाहिँ माथि उठ्नु पर्यो भन्ने कुरा चाहिँ उहाँसँग जोडिएको छ।
त्यो अवस्थाबाट असाध्यै चिन्तित हुनुहुन्छ।
चिन्तित हुनुहुन्छ उहाँको विषयमा त्यति हो।
दर्शक श्रोताहरू, हामी समयको उत्तरार्धमा छौँ, समय छोटो छ। म नेपाल विद्यार्थी सङ्घ दशौं जिल्ला सम्मेलन समितिका संयोजक, नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्य, छेडाघाट नगरपालिकाबाट जननिर्वाचित वडा सदस्य खड्क विशीजीसँग हामी अन्तर्संवाद गरिरहेका छौँ। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। नेबि सङ्घ जिल्ला अधिवेशन विशेष वार्ताका रूपमा हामी यहाँ छौँ। निर्वाचित सदस्यज्यूलाई हामी अलिकति जनताले भनेका, जाजरकोटी जनताले भनेका कुरा पनि उठान गरौँ जस्तो लागिरहेको छ। यहाँले अगाडि पनि भन्नुभयो खड्क विशीजीले कि मेरो आदरणीय गुरु लालबहादुर महतारा जो स्थानीय सरकारको प्रमुख हुनुहुन्छ छेडाघाट नगरपालिकाको, र समग्र जाजरकोट जिल्लाका सबै गाउँपालिका र नगरपालिका मध्येको सबैभन्दा अलि ढिला गरी काम गर्ने नगरपालिकाका रूपमा छेडाघाट नगरपालिकालाई लिएको छ। त्यहाँ स्थानीय सरकारका प्रमुख मेयर संसदीय नेता लालबहादुर महतारा पूर्व शिक्षक पनि हुनुहुन्छ र उहाँले धेरै महँगो गाडी किन्नुभयो भनेर जनताले भन्छन्।
तपाईँ पनि त्यहाँको निर्वाचित सदस्य, प्रमुख प्रतिपक्षी दलको तर्फबाट तपाईँ त्यहाँ जानुभएको छ। श्रद्धेय नेता लालबहादुर महतारालाई महँगो गाडी किन्नुपर्छ भनेर तपाईँले सल्लाह दिनुभयो कि उहाँले आफै किन्नुभयो?
यो विषयमा सरलाई म थोरै कुरा जोडौँ। छेडाघाट नगरपालिका को निर्वाचनमा हामी पार्टी राजनीति फरक भए पनि जो नेकपा एमालेको तर्फबाट उम्मेदवार हुनुहुन्थ्यो लालबहादुर महतारा, उहाँले चुनाव जित्नुभयो। मेरो गुरु पनि हुनुहुन्थ्यो, मलाई पढाउनु पनि भएको, मेरो गुरु पनि हुनुहुन्छ, उहाँले चुनाव जित्नु भएको छ। र काहीँ कतै बजारमा सुनिन्छ, सरले अगाडि कुरा जोड्नुभयो, बजारमा पनि कुरा सुनिन्छ, स्थानीय तहको निर्वाचन सम्पन्न भइसके पछाडि जाजरकोट जिल्लाको 7वटा स्थानीय तहमा छेडाघाट नगरपालिकामा अलि काम गर्नदेखि लिएर अन्य कुराहरूमा पनि त्यति राम्रो भएको छैन भन्ने कुरा सुनिएको छ। तर त्यसको जवाफ म त्यहाँको एउटा वडा सदस्य भएर त्यसको जवाफ दिनुपर्छ। गाडीको कुरा पनि जोड्नु भएको छ, विकासको कुरा पनि सबै जोड्नु भएको छ र त्यो कुरा नेतृत्व पङ्क्तिले बुझ्नुपर्छ र सुन्नुपर्छ। काम राम्रो गर्न सकेपछि त्यो श्रेय त्यहाँको मेयरलाई जाने हो, नराम्रो काम भएपछि त्यसको अबजस चाहिँ मेयरलाई नै जाने हो। त्यसकारण सबैभन्दा त्यो कुरा पहिला उहाँले बुझ्नुपर्छ र बाहिर जति भनेका छन्, जति हल्ला छ, मलाई लाग्छ त्यो कुरा त्यति उपयुक्त होइन र सान्दर्भिक पनि छैन।
उपयुक्त
जो गाडीको कुरा सरले जोड्नुभयो, गाडीको कुरा गर्दाखेरि अत्यन्त महँगो गाडी पनि त्यो होइन। त्यहाँको कार्यपालिकाका साथीहरू सबै स्थानीय वडाका जो 13वटा वडाका छेडाघाट नगरपालिकाका 13वटा वडा छन्, मलाई लाग्छ जाजरकोट जिल्लाको सबैभन्दा ठुलो नगरपालिका पपुलेसनको हिसाबले र भूगोलको हिसाबले पनि ठुलो नगरपालिका छ छेडाघाट नगरपालिका। त्यहाँ हामी दुईटा वडामा नेपाली काङ्ग्रेसले चुनाव जितेको छ, 3टा वडामा तत्कालीन माओवादीले जितेको थियो र बाँकी वडाहरूमा चाहिँ नेकपा एमालेको जोडे जितेको थियो। अहिले त दुईटा पार्टी एक भएको छ। हामी त्यो छेडाघाट नगरपालिकामा काङ्ग्रेसको कुरा गर्दाखेरि हामी दुईटा वडामा सीमित छौँ, हाम्रो उपस्थिति पनि सानो उपस्थिति छ। र त्यो गाडीको कुरा गर्दाखेरि गाडी किन्ने सवालमा हामीले भन्यौँ यो नगरपालिकामा उपयुक्त हुने गाडी चाहिँ किन्नु पर्यो भन्ने किसिमको छलफल हुँदाखेरि त्यहाँ एउटा महतारा मेयरको इन्ट्रेस्टले मात्रै त्यो गाडी किनिएको भन्ने कुरा त्यो होइन। तर हामी सबै त्यहाँ कार्यपालिकाका साथीभाइहरूको चाहना के थियो भने महँगो भए पनि बलियो गाडी किन्नु पर्यो, फेरि हामीले सस्तो गाडी किन्ने एक एक वर्षमा बिग्रने त्यसरी जानुभन्दा पनि एउटा राम्रो गाडी किनौँ, सधैँ त उहाँ चढ्ने होइन, त्यस पछाडि आउने साथीभाइहरूले प्रयोग गर्ने कुरा हो, एउटा व्यक्तिगत गाडी होइन भन्ने किसिमको कुरा भएको हो। तर बाँकी बाहिर सामाजिक सञ्जालहरूमा बाहिर कुरा गर्दाखेरि सबैभन्दा महँगो गाडी किनेर त्यहाँ भ्रष्टाचार भयो, अनियमितता भन्ने भयो कुरा जो आएको छ त्यो कुरा मलाई लाग्छ त्यो सत्यता होइन, त्यो एउटा मेयरको इन्ट्रेस्टमा मात्रै जोडिएको कुरा होइन। तर त्यहाँका सबै जनप्रतिनिधि साथीभाइहरूको कुरा के थियो भने हामीले बारम्बार किन्नुभन्दा, बारम्बार खर्च गर्नुभन्दा यो गाडी किनौँ, बलियो पनि होस्, टिकाउ पनि होस् भन्ने तरिकाले त्यतातिर गएका हौँ। र काम कारबाहीको कुरा गर्दाखेरि हजुरले कुरा जोड्नुभयो, ढिलाको कुरा गर्नुभएको छ। हामी लाई पनि बाहिर बाहिर काहीँ कतै त्यो चिन्ता लागेको कुरा हो, अरू नगरपालिकाको तुलनामा हामीले काम गर्न सकेनौँ कि भन्ने चिन्ता लागेको छ। म त्यहाँको जनप्रतिनिधि भएको कारणले गर्दा यसको जवाफ दिनुपर्छ। अन्य ठाउँका अन्य स्थानीय तहका प्रतिनिधिको तुलनामा हामीले त्यहाँ काम गर्न सकेनौँ कि भन्ने कुरा चाहिँ बाहिरबाट सुन्दाखेरि काहीँ कतै मलाई पनि त्यो अप्ठ्यारो लाग्छ। र जुन त्यति बाहिर जो हल्ला आएको छ त्यो कुरा गलत हो, त्यसमा कुनै सत्यता छैन। र उहाँको चिन्ता पनि के छ भने आफ्नो कार्यकालमा सबै वडाहरूमा चाहिँ मैले बाटो, खानेपानी लगायतका यावत कुरा चाहिँ मैले पुर्याउनु पर्छ, गर्नुपर्छ र जनजीविका जो हामी छेडाघाट नगरपालिकाका आम नागरिकहरूको जनजीविका चाहिँ हामीले जीवनस्तरमाथि उकास्नुपर्छ भन्ने चिन्ता उहाँको पनि त्यही चिन्ता छ। तर काम गर्दाखेरि भनेअनुसार काम गर्न सकिँदो रहन्छ। यहाँको भूगोल, यहाँको वस्तुस्थिति, यहाँको जनताको लवाइ खवाइदेखिका कुराहरू जोडिएका कारणले गर्दाखेरि भनेअनुसार काम गर्न नसकिएला, गरिएको छैन होला। तर हामीले आफ्नो गर्न सक्ने, आफूले गर्न सक्ने ठाउँबाट सबै स्थानीय तहका 13वटा नगरपालिकाका साथीभाइहरूले सबैले त्यहाँका कर्मचारी सबै साथीभाइहरू लाग्नु भएको छ। हामी अगाडि बढेका छौँ र विकासको गतिको कुरा गर्दाखेरि अगाडि बढेको छ, हामी लागेका छौँ।
दर्शक श्रोताहरू, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। नेपाल विद्यार्थी सङ्घ दशौं जिल्ला जाजरकोट जिल्ला अधिवेशनको विशेष वार्ताका सन्दर्भमा विकास निर्माणका कुरा पनि उठेका छन्। नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्य, जाजरकोट नेपाल विद्यार्थी सङ्घका संयोजक र छेडाघाट नगरपालिकाबाट निर्वाचित सदस्यका हैसियतले केही विकासका कुराहरू पनि उठान गरिएको छ। समग्र जाजरकोटवासीलाई नेपाल विद्यार्थी सङ्घले लिने कार्यदिशाका विषयमा हामी केन्द्रित छौँ। अन्त्यमा खड्क विशीज्यू, यसले लिने कार्यदिशा, तपाईँ अध्यक्ष निर्वाचित भएपछि लिने कार्यदिशा नम्बर वाइज रूपमा 1 2 3 4 5 भनेर भनिदिनुहोस् न।
नेपाल विद्यार्थी सङ्घ जाजरकोटको 10औं जिल्ला अधिवेशन मैले अगाडि पनि भने पुस 16 र 17 गते हाम्रो कार्यक्रम छ। र एउटा कुरा के छ भने यो 10औं जिल्ला अधिवेशनबाट हामीले 4-5 वटा कुराको अपेक्षा गरेका छौँ। यो 10औं जिल्ला अधिवेशन पहिलो कुरा हामीले भव्यताका साथ सफल बनाउनु छ। दोस्रो कुरा, यो जिल्ला अधिवेशन पश्चात आउने नेतृत्व र नेपाल विद्यार्थी सङ्घ जाजरकोटले जाजरकोट जिल्लामा भएका शैक्षिक विकृति विसङ्गतिको सन्दर्भमा यहाँको यातायातको व्यवस्थाको विषयमा, जाजरकोट जिल्लाका आम नागरिकको जनजीविकासँग जोडिएका कुराहरूको विषयमा नेपाल विद्यार्थी सङ्घले लिन्छ। र अर्को कुरा, नेपाल विद्यार्थी सङ्घ जाजरकोटको अधिवेशन एउटा अधिवेशनमा मात्रै सीमित रहँदैन। यो एउटा नेतृत्व कसैलाई अध्यक्ष बनाएर नेतृत्व सुम्पेर मात्रै यो अधिवेशन सम्पन्न गर्नको लागि मात्रै जोडिएको छैन। मलाई लाग्छ जाजरकोट जिल्लाको 10औं जिल्ला अधिवेशनले अब आउने स्थानीय प्रदेश प्रतिनिधि सभाको निर्वाचनमा नेपाली काङ्ग्रेसको अवस्था र जाजरकोट जिल्लामा नेपाली काङ्ग्रेसको स्थान के छ भन्ने कुरा पनि यो नेपाल विद्यार्थी सङ्घको 10औं जिल्ला अधिवेशनले यसको अवस्था बुझ्छ। यहाँको सङ्गठन, नेपाली काङ्ग्रेसको पार्टी राजनीतिलाई पनि यो नेपाल विद्यार्थी सङ्घले 10औं जिल्ला अधिवेशनले जोडिएको छ। म तपाईँलाई अगाडि पनि भने, नेपाल विद्यार्थी सङ्घको राजनीति गरेका सबै नेपाल विद्यार्थी सङ्घको पृष्ठभूमिबाट आएका सबै नेताहरू सबै मान्य मन्त्री भएका छन्। म तपाईँलाई जोडौँ, नेपाल विद्यार्थी सङ्घलाई 27 सालमा स्थापना गर्दाखेरि त्यति बेला विपिन कोइराला अध्यक्ष हुनुभयो। कृष्ण प्रसाद भट्टराईले जेलबाट आएर स्वयंको सतङ्गलमा नेपाल विद्यार्थी सङ्घको अधिवेशनको उद्घाटन गर्नुभयो। त्यति बेला चारैतिर पुलिसहरूले घेरा बारेका थिए। त्यसका बावजुद नेपाल विद्यार्थी सङ्घ स्थापना भयो। विपिन कोइरालापछि अहिले नेपाली काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउपा पार्टी सभापति हुनुहुन्छ। केन्द्रदेखि जिल्लासम्म नेपाल विद्यार्थी सङ्घको राजनीति गरेका सबै नेताहरू पार्टी राजनीतिमा स्थापित हुनुभएको छ। त्यो पनि जाजरकोटमा पनि त्यो अवस्था छ। त्यसकारण जाजरकोट जिल्लाको 10औं जिल्ला अधिवेशनले अबको जाजरकोट जिल्लाको काङ्ग्रेसको राजनीति, अब आउने तहको निर्वाचनहरू जो छन्, स्थानीय तहको निर्वाचन, पार्टीको निर्वाचन, प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा पनि यसले भूमिका खेल्दछ। र जाजरकोट जिल्लाका अगाडि पनि भने विकृति विसङ्गति भएका कुराहरू अन्त्य गर्ने र अहिलेको सरकार
विशेष गरिकन शिक्षामा देखिएको
शिक्षामा देखिएको विकृति र विसङ्गतिलाई अन्त्य गर्नको लागि यो 10औं जिल्ला अधिवेशनले त्यतातिर जान्छ। र अर्को कुरा, जो यो अहिलेको सरकारले गरेका कामहरू, जो गरेका यी कामहरू छन्, नेपाल सरकारले गरेका कामहरू, जो पब्लिकका बीचमा गरेका कामहरू, ती कामहरूको पनि चिरफार गर्ने नेपाल विद्यार्थी सङ्घको दायित्व हो। अहिले सबै ठाउँमा तपाईँको महँगी छ, एकातिर भ्रष्टाचार छ, अर्कोतिर सबै नागरिकहरू यो ट्याक्सले गर्दाखेरि मारमा छन्।
मारमा छ।
त्यसकारण यी सबै कुराको निराकरण गर्नको लागि 10औं जिल्ला अधिवेशनले हामीले यो कुराको चाहिँ 10औं जिल्ला अधिवेशन सम्पन्न भइसके पछाडि अब आउने नेतृत्वले यी कुराहरू सबै जोड्ने मैले आशा लिएको छु र हामी त्यसरी लाग्छौँ भन्ने मलाई लागेको छ।
दर्शक श्रोताहरू, हामी कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रमको उत्तरार्धमा नेपाल विद्यार्थी सङ्घ दशौं जिल्ला अधिवेशन मूल समारोह समितिका संयोजक, नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्य, जिल्ला अध्यक्ष र छेडाघाट नगरपालिकाका वडा सदस्य खड्क बिसी आजको व्यस्त समयका बावजुद आफ्नो अधिवेशनको तीव्रताका साथ क्रियाशील रूपमा जिल्लामा रहँदा पनि हामीलाई समय उपलब्ध गराएर जाजरकोटी जनताको बीचमा, आफ्ना मत उपभोक्ताको बीचमा, विद्यार्थी साथीभाइ र मतदाताको बीचमा विचार र अभिव्यक्त राख्नका निम्ति जुन समय उपलब्ध गराउनुभयो त्यसका निम्ति हामी रेडियो हाम्रो पाइला, अनलाइन टिभी र यसका कार्यकारी बालकुमार शर्मा, प्राविधिक प्रेम बिसी र म प्रस्तोता प्रकाश देवकोटाको तर्फबाट उहाँलाई विशेष कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। नेपाल विद्यार्थी सङ्घले लिने कार्यदिशा आगामी दिनमा खालि विद्यार्थीको अधिवेशनका रूपमा मात्र केन्द्रित नरहेर यसले समग्र शिक्षामा देखिएको समस्यालाई सफाई गर्नेछ, चिरफार गर्नेछ, त्यसको एउटा आवरणलाई प्रजातान्त्रिकरण गर्नेछ, व्यवस्थापन गर्नेछ भन्ने कुरा उद्घोष गर्नुभएको छ। जाजरकोटमा जडीबुटी, जाजरकोटमा प्राकृतिक स्रोत साधन, जाजरकोटमा रहेको ऐतिहासिक र पुरातात्विक महत्त्वको विषयहरूलाई पनि हामी नेपाल विद्यार्थी सङ्घले अधिवेशनबाट त्यसको विस्तारका निम्ति उठान गर्नेछौँ। यावत कुराहरू उहाँले जोड्नु भएको छ। आगामी उहाँको कार्यकाल सफल रहोस्, जाजरकोटको समग्र विकासमा उहाँले ठूलो योगदान पुर्याउन सक्नुहोस् र त्रिभुवन विश्वविद्यालयको प्राङ्गणमा जसरी आफूले अध्ययनको यात्रालाई अगाडि बढाएर जाजरकोट बनाउने उद्घोषका साथ फेरि खलङ्गामा केन्द्रित हुनुभएको छ। हामी उहाँको यात्रा, अनवरत यात्रा सफलताको कामना व्यक्त गर्न चाहन्छौँ। अन्त्यमा खड्क बिसीज्यू, अन्त्यमा केही भनिदिनुहोस्, हाम्रो समय छोटो छ, एकदम छोटो।
सरलाई धन्यवाद दिन चाहन्छु। नेपाल विद्यार्थी सङ्घ जाजरकोट 10औं जिल्ला अधिवेशनको तयारीका विषयमा आफ्ना केही कुरा राख्ने अनुमति दिनुभयो, राख्ने अवसर दिनुभयो र जाजरकोट जिल्लाको यहाँको सन्दर्भमा यहाँका जाजरकोट जिल्लाको वास्तविक परिस्थितिको विषयमा र मेरो आफ्नो व्यक्तिगत राजनीतिक यात्राको विषयमा जुन सरले पाइला एफएममा बोलाएर जुन यो बहस कार्यक्रममा तपाईँले अवसर दिनुभयो त्यसको लागि सबै यो युनिटलाई म धन्यवाद दिन चाहन्छु। विशेष गरेर म सरलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्त श्रोताहरू, आगामी दिनमा फेरि हामी यही समयमा अर्को साता फेरि अर्का विशेष अतिथिका साथ आमन्त्रित हुनेछौँ। समय सकिएको छ, प्राविधिक मित्रले समय सकिएको सङ्केत गर्नुभएको छ। आजको कार्यक्रम जाजरकोट बहसमा नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्य, दशौं जिल्ला अधिवेशन मूल समारोह समितिका संयोजक खड्क बिसीसँग हामीले अन्तर्संवाद गऱ्यौँ। आगामी साता फेरि यही समयमा हामी आउनेछौँ। कार्यक्रम प्रस्तुता प्रकाश देवकोटा बिदा हुन्छु। धन्यवाद, नमस्कार।